यो सन्ध्याकालीन आज हामीले बिहानै नासु र खरिदारको दुईटा क्वेसन पेपरहरू राखेका थियौँ अनलाइनमा र फिजिकललाई हामीले चाहिँ भौतिक रूपमै दिएका थियौँ। नमस्ते, गुड इभिनिङ है सबै साथीहरूलाई। कस्तो गर्नुभयो तपाईँहरूले? क्वेसन कस्तो थियो कमेन्ट गर्नुहोला। मलाई लाग्छ क्वेसन ठिक ठिकै थियो, यस्तै यस्तै टाइपको क्वेसनहरू सोध्ने हो तपाईँहरूलाई, धेरै गाह्रो क्वेसन सोध्दैन। अलिकति समय व्यवस्थापन तपाईँहरूले गर्न सक्नुभयो भने गाह्रो हुँदैन। अब कस्तो गर्नुभयो तपाईँहरूले, कस्तो भयो त्यो कुरा त अब तपाईँहरूले नै सेल्फ इभ्यालुएसन गर्नुहोला। मैले पनि फिडब्याक दिँदैछु तपाईँहरूले कसरी स्टार्टिङ गर्नुभयो, कसरी इन्डिङ गर्नुभयो भन्ने कुरा त अब तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला। मलाई लाग्छ सबै साथीहरूले ठिकै गर्नुभयो होला। मेन कुरो भनेको तपाईँहरूलाई मैले रिक्वेस्ट गर्ने भने क्वेसन ठिकै थियो, सब लेखे बट लेख्न सकिनँ सर भन्नुभएको छ। हो, यो समस्या नै यही हो, लेख्न नसकिने मतलब टाइम म्यानेजिङको समस्या हो कि समय व्यवस्थापनमा हामीलाई समस्या हुन्छ। तसर्थ मैले तपाईँहरूलाई विशेष रूपमा भन्ने भनेको के हो भन्दा समय व्यवस्थापनमा विशेष ध्यान दिनुहोस् र चाहिएको कुरा अलि बढी लेख्नुहोस् र नचाहेको कुरा थोरै लेखेर छोडिदिनुहोस्। त्यही भएर हो भन्ने म। सर च्याटमा पठाउँदा गर्नुहुन्न भन्नुभएको छ, के भन्नुभएको मैले बुझिनँ तपाईँको कुरा क्लियर रूपमा। ल साथीहरू, अब 8 बजेबाट हाम्रो चाहिँ उसको फिडब्याक छ खरिदारको र अहिले चाहिँ तपाईँको नासुको छ। अब नासुको सुरुको क्वेसनबाट म सुरु गर्न चाहन्छु, तपाईँहरू पनि हेर्नुहोला है। अब सुरुको क्वेसन तपाईँहरूलाई दिएको छ। यो सुरुमा हामीले क्वेसन राखेका छौँ है, क्वेसन राखेका छौँ, त्यसपछि चाहिँ यसरी राखेका छौँ हामीले क्वेसन नम्बर 1 लाई चाहिँ यसरी राखेका छौँ। अब प्रश्न नम्बर 1 मा तपाईँहरूलाई के थियो भन्दा, ल हेर्नुहोस् है, प्रश्न नम्बर 1 मा थियो नेपालको भौगोलिक अवस्थाले जनजीवनमा पारेको प्रभावबारे चर्चा गर्नुहोस् भन्ने। अब साउन्ड अलिक कमायो सर भन्नुभएको छ। ल, नेपालको चाहिँ भौगोलिक बनावटले है, भौगोलिक अवस्थाले अर्थात् भौगोलिक बनोटले चाहिँ यहाँको जनजीवनमा पारेको प्रभाव के छ त भनेर सोधेको छ। अब यसलाई दुई तरिकाबाट लेख्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईँको सकारात्मक प्रभाव र नकारात्मक प्रभाव भनेर एउटा सकारात्मक एउटा नकारात्मक, एउटा सकारात्मक मतलब एउटा सकारात्मक एउटा सकारात्मक एउटा सकारात्मक चाहिँ कसको, अर्थात् दुईटा सकारात्मक दुईटा सकारात्मक दुईटा सकारात्मक हिमाल पहाड र तराईको, र दुईटा सकारात्मक दुईटा नकारात्मक दुईटा नकारात्मक दुईटा नकारात्मक दुईटा नकारात्मक चाहिँ तपाईँहरूको हिमाल पहाड तराईको लेखेर चाहिँ तपाईँहरूले त्यसलाई जोड्न सक्नुहुन्छ। अर्थात् अर्को तरिकाले पहाडी प्रदेश, यसलाई चाहिँ हामीले भौगोलिक विविधताको आधारमा नेपाललाई चाहिँ हिमाल पहाड र तराई गरी तीन प्रदेशमा विभाजन गरिएको छ। जस अनुसार चाहिँ नेपालको भौगोलिक बनावटले चाहिँ यहाँको जनजीवनमा पारेको प्रभाव निम्न बमोजिम रहेको छ भनेर हिमाली प्रदेश र त्यहाँको जनजीवन भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। हिमाली प्रदेश र यसले त्यहाँको जनजीवनमा पारेको प्रभाव भनेर एउटा, त्यसपछि पहाडी प्रदेश र त्यहाँको जनजीवनमा यसले पारेको प्रभाव दुईटा, तराई प्रदेश र त्यहाँको जनजीवनमा तराई प्रदेशले पारेको त्यहाँको जनजीवनमा यसको प्रभाव भनेर तिनवटा छुट्टै छुट्टै गरेर एउटैमा दुईटा सकारात्मक दुईटा नकारात्मक दुईटा सकारात्मक दुईटा नकारात्मक दुईटा सकारात्मक दुईटा नकारात्मक गरी जोड्न सक्नुहुन्छ है। अब तपाईँहरूलाई मैले के भने भन्दा जस्तो सुरुमा सुरु कसरी गर्ने, म एउटा क्वेसन चाहिँ लेखेर देखाउँछु तपाईँहरूलाई, त्यसपछि अरू क्वेसनहरू तपाईँहरू आफैले गर्नु है। ल प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नुपर्छ है तपाईँहरूले, टक्क मिलाएर बिचमा प्रश्न नम्बर 1 को उत्तर है, प्रश्न नम्बर 1 को उत्तर भनेर। अब यता लेख्नु पर्यो नेपालको भौगोलिक अवस्थाले नेपालको भौगोलिक अवस्थाले जनजीवनमा पारेको प्रभाव भनेर तपाईँले हेडिङ राख्नु पर्यो। अब यो हेडिङ राखिसकेपछि एक दुई लाइनको ब्याकग्राउन्ड तपाईँहरूले लेख्नुपर्ने हुन्छ है। ल भौगोलिक बनावटको आधारमा, भौगोलिक बनोटको आधारमा है, बनोटको भौगोलिक अवस्थाको आधारमा भन्दा हुन्छ, बनोटको आधारमा भन्दा हुन्छ है।
अवस्थाको आधारमा नेपाललाई हिमाली कमा पहाडी र तराई तराई, हिमाली पहाडी र तराई गरी तीन प्रदेशमा विभाजन गरिएको छ। तिनै प्रदेशको भौगोलिक बनावटले है, बनावटले त्यहाँको जनजीवनमा देहायको प्रभाव पारेको छ भनेर भन्दैछ है। देहायको प्रभाव पारेको छ भनेर टक्क ब्याकग्राउन्डमा यसरी भन्नुहोस् कि भौगोलिक अवस्थाको आधारमा नेपाललाई हिमाली, पहाडी र तराई गरी तीन प्रदेशमा विभाजन गरिएको छ। तिनै प्रदेशको भौगोलिक बनावटले अर्थात् अवस्थाले त्यहाँको जनजीवनमा देहायको प्रभाव पारेको छ भनेर भने है। अब नम्बर कमा, अब हेर्नुहोस् है, नम्बर कमा तपाईँहरूले के भन्नु पर्यो भन्दा हिमाली प्रदेश र त्यसको त्यहाँको जनजीवनमा, त्यसले त्यहाँको जनजीवनमा पारेको प्रभाव है। त्यसले अर्थात् डाइरेक्ट के भन्नुहोस्, हिमाली प्रदेशले त्यहाँको जनजीवनमा पारेको प्रभाव है, पारेको प्रभाव भनेर नम्बर क राखेर टक्क अन्डरलाइन गरेर के के छ त, दुईटा सकारात्मक दुईटा नकारात्मक। सकारात्मक प्रभावमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ? सकारात्मक प्रभावमा ल यसले के गरेको छ, ल हेर्नुहोस् है, जडीबुटी सङ्कलन, के जडीबुटी सङ्कलन, त्यसपछि पशुपालन, पशुपालनपछि के पर्वतारोहण तथा पर्यटन प्रवर्धन है, पर्यटन प्रवर्धनमा को लागि प्रभावकारी रहेको हो, रहेको। अब त्यहाँका जनताहरूले यही गर्छन् है। त्यसपछि अर्को के भन्न सक्नुहुन्छ, साना घर, साना साना घर, साना साना घर र झुरुप्प बस्ती तथा बाक्लो लुगाको प्रचलन। अब हेर्नुहोस् है, बाक्लो लुगा लाउनै पर्छ चिसोबाट बस्न। त्यसपछि भौगोलिक विकटताको कारण जनजीवन कष्टकर है, जनजीवन कष्टकर, यो एउटा समस्या भयो है। त्यसपछि ल, त्यसपछि अर्को के भन्नुहोस् भन्दा आर्थिक सामाजिक तथा समग्र विकासको स्थिति कमजोर हो। यस्तो प्रभाव पारेको छ तपाईको हिमाली प्रदेशले त्यहाँको जनजीवन है। अब पहाडी प्रदेशले त्यहाँको जनजीवनमा पारेको प्रभाव भनेर नम्बर ख मा भन्नुहोस् है। अब पहाडी जनजीवनले त्यहाँको मतलब पहाडी प्रदेशले त्यहाँको जनजीवनमा कस्तो प्रभाव पारेको छ भन्ने लेख्नु पर्यो भने के भन्नु पर्यो? ल, त्यो चाहिँ मानव स्वच्छ हावापानी भएकोले मानव बसोबासका लागि के छ? उपयुक्त छ। अर्को कुरा पशुपालन, त्यसपछि फलफुल खेती र व्यापारको लागि पनि के छ? उपयुक्त छ भनेर दुईटा तपाईँले त्यसको के लेख्नु पर्यो? सकारात्मक। त्यसपछि नकारात्मकमा दुईटा के लेख्नु पर्यो? औसत वर्षा हुने, बाढी पहिरोको खतरा अनि मौसमजन्य रोगहरूको खतरा रहेको भनेर यति दुईटा कुरा त्यो भन्नु पर्यो। अब त्यसै गरी तराई प्रदेशले त्यहाँको जनजीवनमा पारेको प्रभाव भनेर नम्बर ग मा लेख्नु पर्यो। अब तराई त के छ? अधिकांश जनता केमा? कृषिमा निर्भर रहेका, त्यसलाई चाहिँ अन्नको भण्डार मानिन्छ है। अन्नको भण्डारको रूपमा रहेकोले अधिकांश जनताहरू कृषिमा आधारित हो। अनि अर्को के भन्नु पर्यो? दोस्रो कुरा के भन्नु पर्यो? विकासका पूर्वाधारहरू, विकासका पूर्वाधार, विकासको स्थिति के छ? एकदमै त्यहाँको अरू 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 चाहिँ तपाईँको के को तुलनामा, अरू प्रदेशहरूको तुलनामा चाहिँ के छ? समृद्ध छ है, त्यो पनि भन्नु पर्यो। तेस्रो कुरा अब दुईटा, अनि व्यापार, इन्डियासँगको बोर्डरका, खुला बोर्डरका कारण व्यापारको लागि पनि के छ? सहजता छ भन्नु पर्यो। अनि नकारात्मकमा के भन्नु पर्यो भन्दाखेरि त्यहाँ चाहिँ एकदमै गर्मी हुने कारणले गर्दाखेरि महामारीजन्य रोगहरूको के छ? प्रचुरता छ र बढी पानी पर्ने हुँदा डुबान कटानको पनि समस्या छ। यो चारवटा कुरा त्यसमा भन्नु पर्यो है, त्यसमा भन्नु पर्यो। त्यसपछि अब हिँड्ने बेलामा के भन्नु पर्यो भन्दाखेरि यसरी नेपालको भौगोलिक अवस्थाको यहाँको जनजीवनमा सकारात्मक र नकारात्मक प्रभाव देखिन्छ। सकारात्मक प्रभावको सबलीकरण र नकारात्मक प्रभावलाई चाहिँ न्यूनीकरण गरी है, न्यूनीकरण गरी चाहिँ यहाँको जनजीवनलाई चाहिँ के गर्न सकिन्छ? थप सहज पार्न सकिन्छ भनेर भन्न सक्नुहुन्छ है। यति भन्ने हो क्वेसन नम्बर 1 मा। अब लेख्ने कसरी मैले भनिदिएँ है, मैले भनिदिएँ। अब क्वेसन नम्बर 2 मा के छ तपाईहरुको भन्दा आदिवासी जनजाति भनेको के हो, नेपालमा आदिवासी जनजातिको वर्गीकरण कसरी गरिएको छ भन्ने क्वेसन छ। अब यो आदिवासी जनजाति भनेको के हो भन्दा आफ्नो छुट्टै, ल हेर्नुहोस् है, अब यस्तो क्वेसन सोध्यो भने प्रश्न नम्बर 2 को उत्तर त तपाईहरुले भन्नु नै हुन्छ है। प्रश्न नम्बर 2 को उत्तर टक्क मिलाएर भन्नुहोस्। के भन्नुहोस् भन्दाखेरि टक्क आदिवासी जनजाति लेख्नुहोस् है, जनजाति भनेर लेख्नुहोस्, आदिवासी जनजाति। अब आदिवासी जनजाति भनेको के त, एक लाइनमा के लेख्नुहोस् भन्दा आफ्नो छुट्टै के सांस्कृतिक पहिचान भएको, आफ्नो छुट्टै सांस्कृतिक पहिचान भएको है, आफ्नो छुट्टै के अरे सांस्कृतिक पहिचान भएको, मूल्य मान्यता भएको, रीतिरिवाज भएको चाहिँ मानिसहरूको समूह के हो तपाईको आदिवासी जनजाति हो। मैले के भने आफ्नो छुट्टै सांस्कृतिक पहिचान अनि मूल्य मान्यता र संस्कृति भएको, आफ्नो छुट्टै सांस्कृतिक पहिचान, मूल्य मान्यता र रीतिरिवाज भएका मानिसहरूको समूहलाई जनजाति भनिन्छ। ल लेख्नुहोस् है, आफ्नो छुट्टै छुट्टै सांस्कृतिक पहिचान, त्यसपछि मूल्य मान्यता, त्यसपछि रहन सहन, ल रहन सहन र रीतिरिवाज है, रीतिरिवाज भएका मानिसहरूको समूह है, मानिसहरूको समूहलाई के भनिन्छ? आदिवासी जनजाति भनिन्छ। आदिवासी जनजाति भनिन्छ हो। एउटा बुलेट। अर्को बुलेटमा यस्तो जातिको आफ्नो, ल यस्तो जातिको आफ्नो छुट्टै छुट्टै लिखित तथा लिखित तथा अलिखित इतिहास है, इतिहास रहेको हुन्छ दोस्रो बुलेट। त्यसपछि यसले निश्चित भूगोलमा है, निश्चित भूगोलमा लामो समयदेखि है, लामो समयदेखि बसोबास गर्दै आएको हुन्छ हो, समयदेखि बसोबास गर्दै आएको हुन्छ। कति नम्बरमा सोधेको छ? बसोबास गर्दै आएको हुन्छ भनेर भन्नुहोस् है, आएको हुन्छ। परिचयमा यति लेख्यो भने पुग्छ। ल अर्को कुरा, यो चाहिँ राज्यका विभिन्न संयन्त्रहरूबाट के अरे विभिन्न संयन्त्रहरूको पहुँचबाट, अर्थात् राज्यका विभिन्न, यसको चाहिँ राज्यका विभिन्न संयन्त्रहरूमा न्यून पहुँच रहेको हुन्छ भनेर भन्न सक्नुहुन्छ अर्को बुलेटमा। यति लेख्दाखेरि परिचय पुग्छ है। अब यसको वर्गीकरण सम्बन्धी व्यवस्था छ। यो 5 भागमा आदिवासी जनजातिलाई वर्गीकरण गरिएको छ। अब दोस्रोमा के लेख्नुहोस् भन्दाखेरि आदिवासी जनजातिको वर्गीकरण भनेर, आदिवासी जनजातिको वर्गीकरण हो, आदिवासी जनजातिको वर्गीकरण। ल अब नेपालमा कतिवटा आदिवासी जनजाति छन्? 60वटा। ती आदिवासी जनजातिलाई चाहिँ 5 भागमा वर्गीकरण गरेको पाइन्छ नेपालमा हो। 5 भागमा वर्गीकरण गरेको पाइन्छ भने अब ती 5 भागहरू के के छन् त है? 5 भागहरू। ल आदिवासी जनजातिको के भन्नुहोस्? वर्गीकरण भन्नुहोस् है। आदिवासी जनजातिको वर्गीकरण। नेपालमा रहेका मतलब कतिवटा आदिवासी जनजाति छन् अहिले है? हो, ती आदिवासी जनजातिहरूलाई 5 भागमा वर्गीकरण गरिएको छ जुन देहाय बमोजिम छ भन्ने। नम्बर एकमा के छ भन्नुहोस् त? लोपोन्मुख भन्ने छ नि, लोपोन्मुख समूह है, लोपोन्मुख समूह। अब लोपोन्मुखमा चाहिँ के के पर्छन्? यसमा चाहिँ तपाईँको 10वटा छन्, 10वटा छन्। के के छन् 10वटा? हायु मेचे है, हायु, त्यसपछि मेचे, बनकरिया लगायतका 10वटा जाति यस अन्तर्गत पर्दछन् भनेर यति लेख्ने है, धेरै लेख्ने समय हुँदैन हामीसँग। पर्दछन् भनेर एक लाइन यो। नम्बर दुईमा लोपोन्मुख समूहपछि के छ? अति सीमान्तकृत है, अति सीमान्तकृत, अति सीमान्तकृत समूह। 5वटा समूहमा बाँडेको छ नि होइन। अब यस अन्तर्गत के के पर्छन् भनेर पनि तपाईँहरूले भन्नु पर्यो, के के पर्दछन्। अब हेर्नुहोस् है, दनुवार, गोटे, चेपाङ है, चेपाङ लगायत 12वटा जनजाति यस अन्तर्गत पर्दछन् भनेर भन्नु पर्यो है। 10वटा, त्यसपछि 12वटा, त्यसपछि नम्बर 3 मा अति सीमान्तकृत पछि के छ? सीमान्तकृत भन्ने छ है, सीमान्तकृत समूह। अब सीमान्तकृत समूहभित्र है, सीमान्तकृत समूहभित्र कतिवटा पर्दछन्? ल सीमान्तकृतभित्र तपाईँको 21वटा पर्दछन् है, 21वटा। अब के के लगायत भन्नुहोस् तपाईँहरू। ल गनगाई भयो है, गनगाई भयो, त्यसपछि तामाङ भयो, थारू भयो, थारू, तामाङ लगायत 21वटा भनिदिनुहोस् है। अब नम्बर 4 मा सुविधा वञ्चित भन्ने छ है, सुविधा वञ्चित। अब नम्बर 4 मा के? सुविधा वञ्चित। ल सुविधा वञ्चित, नम्बर 4 मा सुविधा वञ्चित। ल अब यसमा चाहिँ गुरुङ मगर लगायत कतिवटा सुविधा वञ्चितमा? सुप भनेर पढाएको थिएँ मैले 15वटा है, 15वटा गुरुङ मगर लगायत गुरुङ, मगर लगायत कतिवटा 15वटा यस अन्तर्गत पर्दछन् भनेर भन्नु पर्यो। नम्बर 5 मा चाहिँ के छ? उन्नत समूह है। उन्नत समूहमा कतिवटा पर्दछन्? दुईवटा। के के? नेवार र थकाली गरी दुईवटा है, दुईवटा जनजाति यस अन्तर्गत पर्दछन्। अब हिँड्ने बेलामा अतः आफ्नो आफ्नो छुट्टै मौलिकता भएको र आफ्नो छुट्टै मौलिकता भएको र राज्य संयन्त्र हो, संयन्त्रको राज्य संयन्त्रमा न्यून पहुँच भएको जाति चाहिँ के हो? जनजाति हो, जनजाति हो। नेपालमा यसको वर्गीकरण उपर्युक्तानुसार 5 समूहमा गरिएको छ भनेर भनिदिए भयो हिँड्ने बेलामा है। धेरै नलेखे नि हुन्छ ल, यति लेख्ने हिँड्ने। क्वेसन नम्बर 2 सकेँ है मैले। क्वेसन नम्बर 2 सकियो भने अब क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा के छ? संविधानले अङ्गीकार गरेको राज्यको राजनीतिक उद्देश्य उल्लेख गर्नुहोस् भनेको छ है। अब राज्यको राजनीतिक उद्देश्य भनेको कहाँ छ तपाईँको भन्दाखेरि नेपालको संविधानको भाग कति 4 अन्तर्गत धारा 50 को एक उपधारा 1 मा छ। धारा 50 को उपधारा 1 मा चाहिँ राज्यको राजनीतिक उद्देश्य, राज्यका निर्देशक सिद्धान्त अन्तर्गत 4वटा जुन उद्देश्यहरू दिएको छ ती उद्देश्यहरूमध्येको एउटा उद्देश्य हो राजनीतिक उद्देश्य, दोस्रोमा दिएको छ सामाजिक सांस्कृतिक उद्देश्य, तेस्रोमा आर्थिक उद्देश्य र चौथोमा दिएको छ तपाईँहरूलाई अन्तर्राष्ट्रिय सम्बन्ध आकर्षित हुने। अब यसको लागि मैले तपाईँहरूलाई क्लासमा पढाउँदै गर्दाखेरि एउटा फर्मुला लेखाएको छु। के फर्मुला लेखाएको छु भन्दा ल हेर्नुहोस् है, यहाँ के भन्नु पर्यो? नेपालको संविधानले संविधान बमोजिम नेपालको संविधान बमोजिम राज्यको राजनीतिक उद्देश्य भनेर भन्नु पर्यो, अन्डरलाइन गर्नु पर्यो है। नेपालको संविधानको भाग 4 अन्तर्गत धारा 50(1 मा राज्यको राजनीतिक उद्देश्य देहाय बमोजिम रहने व्यवस्था गरिएको छ भनेर भन्ने। त्यसपछि चाहिँ अब के लेख्नु पर्यो तपाईहरुले भन्दा ने नाका लो पस्लो है। ने फर्मुला के भनेको थिएँ मैले? ने नाका लो पस्लो। अब हेर्नुहोस् है, ने नाका लो पस्लोबाट नेबाट नेपालको सार्वभौमसत्ता, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्ने भन्ने छ। ना भनेको नागरिकको जीवधन समानता र स्वतन्त्रताको संरक्षण गर्ने, का कानुनको शासन, मानव अधिकार र मौलिक हकका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सामाजिक न्याय लगायतका माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था के गर्ने, कायम गर्ने। सर हजुरले लेखे जस्तै हामीले फर्मुला लेख्ने होइन है, फर्मुला लेख्ने होइन त्यहाँ एक्जाममा, फर्मुला सम्झिने हो, फर्मुला बरु क्वेसन पेपरमा लेख्ने हो अनि त्यो अनुसार सम्झिने है। नेनाका लो पस्लो, लो भनेको चाहिँ लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने, प भनेको परस्पर सहयोगमा आधारित सङ्घीयताको आधारमा चाहिँ सङ्घीय इकाइहरूबीचको सम्बन्ध सञ्चालन गर्ने, स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा समानुपातिक समावेशी सिद्धान्तलाई चाहिँ आत्मसात गर्ने र लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने अवस्था सिर्जना गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ गर्ने भनेर यति कुराहरू छ। नेनाका लोपस्लो, नेनाका कतिवटा भयो? 1 2 3 4 5 6वटा छ, 6 7वटा छ है। यति कुरा तपाईँहरूले लेखेर हिँड्ने बेलामा राज्यको राजनीतिक उद्देश्य हासिल गर्नका लागि राज्य संयन्त्र प्रतिबद्ध हुन जरुरी छ भनेर एक लाइन भनिदिए हुन्छ। ल, भूमिका बाँड्नुपर्छ नि, बाँधिरहेको छु त मैले भूमिका, देख्नु भएन? नेपालको संविधान बमोजिम राज्यको राजनीतिक उद्देश्य मैले के भने? नेपालको संविधानको भाग 4 अन्तर्गत, यो भने भूमिका होइन त अनि अन्तर्गत, अनि तपाईँ नेपालको संविधानको कुरा गरिरहेको छ अनि संविधानको परिभाषा लेख्दै बस्ने भन्नु खोज्नु भयो? संविधानको परिभाषा लेख्दै बस्नुभयो भने डुब्नुहुन्छ है, त्यसको पछि नलाग्नु। ब्याकग्राउन्ड यही हो, भूमिका यही हो। नेपालको संविधानको भाग 4 अन्तर्गत धारा 50(1 मा, 50 को उपधारा 1 मा चाहिँ राज्यको राजनीतिक उद्देश्य है, राजनीतिक उद्देश्य निम्न बमोजिम हुने है, निम्न बमोजिम रहने व्यवस्था गरिएको छ भन्ने हो, व्यवस्था गरिएको छ। अब यति लेख्न पनि यहाँ झन्डै झन्डै 3 लाइन गइरहेछ, फेरि त्यहाँ संविधानको परिभाषा लेख्दै बस्यो, त्यो गर्दै बस्यो भने बर्बाद। अब नेनाका लोपस लो, अब यहाँ हेर्नुहोस् 6-7वटा बुँदा यहाँ जान्छ। के अरे नेपालको सार्वभौम के अरे स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्ने, अनि नागरिकको जीवधन समानता र स्वतन्त्रताको संरक्षण गर्ने, त्यसपछि कानुनको शासन, मानव अधिकार तथा मौलिक हकका मूल्य र मान्यता, त्यसै लैङ्गिक समानता, सामाजिक न्याय, समानुपातिक समावेशीकरण, सहभागिता आदिको आधारमा राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्ने भनेको छ त्यहाँ। नेनाका भयो, लो भनेको लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने, अनि त्यसपछि के परस्पर सहयोगमा आधारित सङ्घीयताको आधारमा सङ्घीय इकाइ बीचको सम्बन्ध सञ्चालन गर्ने, त्यसपछि लो भनेको लोकतन्त्रको अधिकार, लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने अवस्था सुनिश्चित गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ गर्ने। इस भन्ने छ, आदि स छ, आदि स भनेको स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्त अवलम्बन गर्ने भनेको छ। यति कुरा हो। अब हिँड्ने बेलामा के भन्नु पर्यो? अतः भनेर संविधानले परिकल्पना गरेको राजनीतिक राज्यको राजनीतिक उद्देश्य हासिल गर्न राज्य संयन्त्रहरू प्रतिबद्ध हुनुपर्ने देखिन्छ भनेर भन्नु पर्यो। जिम्मेवार र प्रतिबद्ध हुनुपर्ने देखिन्छ है। धारा र भाग थाहा नभएको बेला कसरी भूमिका लेख्ने? नेपालको संविधान अनुसार राज्यको राजनीतिक उद्देश्य निम्न बमोजिम रहने व्यवस्था गरिएको छ। धारा भाग थाहा छैन भने त्यसरी गर्ने है। नेपालको संविधान अनुसार राज्यको राजनीतिक उद्देश्य निम्न बमोजिम रहने व्यवस्था छ भनेर भन्ने डाइरेक्ट लेख्ने। थाहै छैन भने त अरू विकल्प छैन है। ल, यति लेख्ने हिँड्ने। अब यसपछि क्वेसन नम्बर 4 मा पुगेँ म। क्वेसन नम्बर 4 ले के भन्छ? वन सम्पदा भन्नाले के बुझ्नुहुन्छ है? ल, अब हेर्नुहोस् है, वन सम्पदा भन्नाले के बुझिन्छ, के बुझ्नुहुन्छ, अनि वन सम्पदाको संरक्षणमा नेपाल सरकारले जारी गरेका नीति तथा ऐनहरू के के छन् भनेको छ। अब सुरुमा के सोधे हामीलाई? वन सम्पदा भन्नाले के बुझिन्छ? क्वेसन पनि 2 नम्बरको लागि वन सम्पदाको हामीले के लेख्नुपर्नेछ? परिचय लेख्नुपर्नेछ है। वन सम्पदा भन्नाले के बुझिन्छ? अब वन सम्पदा भन्नाले के बुझिन्छ त है? वन सम्पदा, अब हेर्नुहोस् है, वन जङ्गल र बुट्यान क्षेत्र भन्छ है। के? वन जङ्गल तथा बुट्यान क्षेत्र र त्यो क्षेत्र वरिपरिका जैविक तथा अजैविक तत्त्वहरूको समग्रतालाई के भनिन्छ? वन सम्पदा भनिन्छ। वन सम्पदा भनेको त्यो वन जङ्गल मात्रै होइन, त्यहाँ रुख बिरुवा वनस्पति मात्रै होइन कि त्यो वन क्षेत्रभित्र पाइने जति पनि जैविक र अजैविक तत्त्वहरू छन् नि, जस्तो जङ्गली जनावरहरूदेखि लिएर किरा फट्याङ्ग्रादेखि लिएर है, त्यहाँ रहेका जैविक अजैविक भन्दा जस्तो ढुङ्गा गिट्टी बालुवा माटो जति पनि छ नि त्यो वन क्षेत्रभित्रमा पाइने, त्यो सबैलाई के भनिन्छ? वन सम्पदा भनिन्छ।
है। ल, कुरा बुझ्नुभयो मैले के भने? मैले भने वन जङ्गल तथा बुट्यान क्षेत्र र सो क्षेत्र वरिपरिका जैविक तथा अजैविक तत्त्वको समग्रतालाई के भनिन्छ? वन सम्पदा भनिन्छ है। यस अन्तर्गत वनस्पति अनि चाहिँ वन्यजन्तु, किरा फट्याङ्ग्रा तथा ढुङ्गा, गिटी, बालुवा, माटो आदि पर्दछ है। वन क्षेत्रभित्रको त्यो चाहिँ पर्दछ हो। त्यसपछि अर्को चाहिँ एउटा डाटा लेख्नु होला। नेपालमा तेस्रो बुलेटमा नेपालमा बुट्यान क्षेत्रसहित कति प्रतिशत जङ्गल छ? 45.31 हो। 45.31 हो कि 44.31 हो भन्नुहोस् त? I think 45.31% वन जङ्गल रहेको छ है, अर्थात् वन क्षेत्र रहेको छ भनेर यति एउटा डाटा हाल्ने, यति मात्रै लेख्ने है। परिचयमा तिनवटा बुँदा लेख्ने बित्तिकै 4 देखि 6 लाइन जान्छ, त्यति मात्रै लेख्ने हो। ल, अब यसपछि अब क्वेसनले अर्को के सोधेको छ? वन सम्पदाको संरक्षणमा नेपाल सरकारले जारी गरेका नीति ऐनहरू भनेको छ। वन सम्पदाको संरक्षणको लागि नेपाल सरकारले जारी गरेका ऐनहरू के? नेपाल सरकारले जारी गरेका ऐनहरू अर्थात् नीतिहरू जे भन्नुहुन्छ टक्क अन्डरलाइन गर्ने, लेख्ने। अब के एउटा त के अरे के के लेख्न सक्नुहुन्छ? जस्तो वन ऐन 2049 भयो है, त्यसपछि राष्ट्रिय वन नीति 2075 भयो, वन्यजन्तु संरक्षण ऐन 2017 भयो, वातावरण संरक्षण 2076 भयो है, यी जैविक विविधता रणनीति 2068 देखि 2075 भयो, त्यसपछि निजी वन प्रवर्धन नीति 2049 भयो, वातावरण संरक्षण नियमावली 2075 77 भयो। यी कुराहरू तपाईँहरूले लेख्ने हो है, यी कुराहरू लेख्ने हो। अब हिँड्ने बेलामा भन्नुहोस्, अब के नेपालमा चाहिँ वन सम्पदाको संरक्षणको लागि माथि उल्लेखित ऐनहरूको व्यवस्था गरिएको छ र ती ऐनहरूको प्रभावकारी कार्यान्वयन मार्फत वन संरक्षणमा योगदान पुर्याउनु आजको आवश्यकता हो भनेर भन्ने हो। अब जैविक विविधता भनेको के हो और जैविक विविधताको महत्त्व लेख्नुहोस् भनेको छ। अब जैविक विविधता त सिम्पल कुरा छ। के कुरा छ भन्दा अब हेर्नुहोस् है, सजीव वस्तु र तिनीहरू बिचमा पाइने भिन्नता नै के हो? सजीव वस्तुहरू अर्थात् सजीव र सजीवहरू बिचको भिन्नतालाई के भनिन्छ? जैविक विविधता भनिन्छ हो। यसले प्रति एकाइ क्षेत्रफलभित्र पाइने जनावर तथा वनस्पति र तिनीहरूको बिचमा रहेको वंशाणुगत, त्यसपछि तिनीहरूको प्राकृतिक, त्यसपछि जैविक के अरे पारिस्थितिक पद्धतीय भिन्नता नै भिन्नतालाई चाहिँ के गर्छ? जनाउँदछ भन्नु पर्यो है। अब यो चाहिँ तीन प्रकारको छ भनेर पनि भन्न सक्नुहुन्छ। त्यो तीन प्रकारहरू के के छन् यसका? एउटा के छ? ल, तीन प्रकारहरू के के छन्? वंशाणुगत अनि चाहिँ प्रजातिगत र पारिस्थितिक पद्धतीय, तीनटा छ है। अनि अर्को एउटा केले जोड्न सक्नुहुन्छ भने विश्वमा नेपाल चाहिँ जैविक विविधताको आधारमा नेपाल विश्वमा चाहिँ 48औं स्थानमा पर्दछ भने के अरे एसियामा चाहिँ कति स्थानमा पर्दछ? के अरे 12औं स्थानमा पर्दछ। विश्वमा कति? यो त्यति कुरा लेख्नु पर्यो है। पहिलो चाहिँ परिचय, अनि यस अन्तर्गत चाहिँ ल यसले चाहिँ प्रति एकाइ क्षेत्रफलमा मैले के भने सजीव र तिनीहरू बिचको फरकपनलाई के भनिन्छ? जैविक विविधता भनिन्छ। त्यसपछि यसले भनेर यसले प्रति एकाइ क्षेत्रफलमा पाइने जीव तथा वनस्पति र तिनीहरू बिचको चाहिँ वंशाणुगत, त्यसपछि वंशाणुगत पछि अर्को के पारिस्थितिकीय चाहिँ भिन्नतालाई समेत जनाउँदछ भन्नु पर्यो। अर्कोमा के भन्नु पर्यो भन्दाखेरि यो तीन प्रकारको हुन्छ, त्यो तीन प्रकारहरू पनि लेखिदिनु पर्यो है। त्यो तीन प्रकार वंशाणुगत, प्रजातिगत र पारिस्थितिकीय गरी तीन प्रकारको हुन्छ भन्नु पर्यो। अर्को नेपाल चाहिँ विश्वमा जैविक विविधताको दृष्टिकोणले 48औं स्थानमा पर्दछ भने एसियामा चाहिँ कति स्थानमा पर्दछ? 12औं स्थानमा पर्दछ भनेर भन्नु पर्यो। त्यसपछि त जैविक विविधताको महत्त्व त धेरै छ। जैविक विविधताको महत्त्व भने त के के छ? ल हेर्नुहोस् है, कृषिजन्य, वनस्पतिजन्य। अब कृषिमा पनि महत्त्व छ, वनस्पतिमा पनि महत्त्व छ, पशुजन्य उत्पादनमा पनि यसको महत्त्व छ है।
कृषिजन्य उत्पादन अभिवृद्धि गर्न, त्यसपछि चाहिँ पशुजन्य र वनस्पतिजन्य के अरे उत्पादन अभिवृद्धि गर्न, त्यसपछि अर्को के उद्योगका लागि कच्चा पदार्थ हासिल गर्न, त्यसपछि वातावरणीय सुन्दरता कायम गर्न, त्यसपछि पर्यटनको प्रवर्धन गर्न, हो पर्यटन प्रवर्धन गर्न, विभिन्न किसिमका प्राकृतिक प्रकोपहरूको के गर्न, संरक्षण गर्न, हो आदि कुराहरू तपाईहरूले लेख्नु पर्यो है। अनि यसबाट के मतलब जैविक विविधताबाट चाहिँ तपाईँको आर्थिक उपार्जन गर्न पनि है, ल मुलुकको अर्थतन्त्रमा योगदान पुर्याउन पनि भन्न सक्नुहुन्छ है। ल यति कुरा गर्नुहोस् है। अब अरू पनि जस्तो जडीबुटीको सङ्कलन मार्फत स्वास्थ्य प्रवर्धन गर्नका कुराहरू, विकास निर्माणका कार्यहरू सञ्चालन गर्नका कुराहरू, यी सबै कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ यसको महत्त्वमा। अब यो सकेँ मैले। अब अर्को आयो नेपालको आर्थिक विकासमा कृषि क्षेत्रको भूमिकाबारे चर्चा गर्दै कृषि क्षेत्रको अपेक्षित ढङ्गबाट विकास नहुनुको कारणहरू उल्लेख गर्दै यस क्षेत्रको विकासका लागि के गर्नु पर्ला भनेको छ, जवाफ पेश गर्नुहोस् भनेको छ। 3 + 2 + 5। अब यो खासमा हुनुपर्ने, ल ठिकै छ, 3 + 2 + 5, 3 2 5 5 है, 3 + 2 + 5। आर्थिक विकासमा, नेपालको आर्थिक विकासमा, कृषि क्षेत्रको भूमिका, के को भूमिका? कृषि क्षेत्रको भूमिकाको कुरा गर्नुहुन्छ भने क्षेत्रको भूमिका के के भूमिका निर्वाह गरेको छ त कृषि? अब हेर्नुहोस् है, पहिलो कुरो त यसलाई रोजगारसँग जोड्नु पर्यो है। रोजगारी प्रवर्धन गर्न है, रोजगारी प्रवर्धन गरी संविधानमा उल्लेखित रोजगारीको हकको कार्यान्वयन गर्न भन्नुहोस्। किनकि नेपालमा झन्डै झन्डै 50 पोइन्ट समथिङ पर्सेन्ट जनता अहिले पनि कृषिमा आधारित छ है। हो, ती रोजगारी प्रवर्धन गरी के गर्न, तपाईँको संविधानमा उल्लेखित रोजगारी सम्बन्धी मौलिक हकको कार्यान्वयन गर्न एउटा भयो। त्यसपछि जिडिपीमा योगदान गर्न, अर्थात् राष्ट्रिय आय अभिवृद्धि गर्न एउटा अर्को भयो। अर्को के भयो भन्दाखेरि कृषिजन्य है, कृषिजन्य जन्य उद्योगको लागि, कृषिजन्य उद्योगको लागि कच्चा पदार्थ उत्पादन गर्न अर्थात् प्राप्त गर्न यसको भूमिका छ है। अर्को के भूमिका छ भन्दाखेरि ल अर्को के छ, आयात विस्थापन गरी निर्यात प्रवर्धन गर्न पनि यसको भूमिका छ है। त्यसपछि खाद्य वस्तुको उत्पादन गरी संविधानको धारा 36 को के छ, खाद्य सम्बन्धी हकको खाद्य सुरक्षाको हकको चाहिँ के गर्न, कार्यान्वयन गर्न भन्नुहोस् है। अनि अर्को कुरो है, ब्रेन ड्रेन भन्छ नि, ब्रेन ड्रेन भनेको प्रतिभा पलायन, स्वदेशमै रोजगारी अभिवृद्धि गरी के प्रतिभा पलायनलाई चाहिँ के गर्न, रोक्न। त्यस अर्को चाहिँ एग्रो टुरिज्म भन्छ है, कृषि पर्यटन प्रवर्धन गरी चाहिँ विदेशी मुद्रा आर्जन गर्न र कृषि क्षेत्रमा खोज शोध तथा अनुसन्धान गर्न, यो भूमिका यसको रहेको छ है। ल यति कुरा तपाईहरूले लेख्नुभयो भने सकिन्छ। भूमिका अब कति नम्बरमा सोधेको छ यो? 3 नम्बरमा सोधेको छ। 6 देखि 8 वटा बुँदा लेख्नुभयो भने पुग्छ। अब आयो पालो के को? अब अपेक्षित ढङ्गबाट कृषि क्षेत्रको विकास हुन नसक्नुका कारणहरू भनेको छ। अब त्यसमा त पहिलो कुरो नीतिगत कुरा जोड्नु पर्यो है। के भयो, किन गएन यो? ल अब हेर्नुहोस् है, के अपेक्षित ढङ्गबाट विकास मतलब कृषि क्षेत्रको अपेक्षित ढङ्गबाट विकास हुन नसक्नुका कारणहरू भन्नु पर्यो, टपिकमा त्यो राख्नु पर्यो र अन्डरलाइन गरेर लेख्नु पर्यो है। अब हेर्नुहोस् है, कृषि क्षेत्रको लागि सुस्पष्ट दीर्घकालीन नीतिको अभाव रहनु र भएका नीतिको पनि प्रभावकारी कार्यान्वयन हुन नसक्नु एउटा। दोस्रो कुरा, नीति योजना तथा कार्यक्रममा परेका कृषि सम्बन्धी प्राथमिकताहरूको प्रभावकारी कार्यान्वयन हुन नसक्नु अर्को।
दोस्रो, कृषिलाई चाहिँ आधुनिकीकरण, विविधीकरण, व्यावसायिकीकरण र प्रविधिकरण गर्न नसक्नु। त्यसपछि अर्को बुलेटमा तपाईहरुले के लेख्नु पर्यो भन्दा परम्परागत कृषि प्रणालीलाई चाहिँ के गर्न नसक्नु, अर्थात् कृषि प्रणालीसँग सम्बन्धित दक्ष जनशक्तिको चाहिँ विकास गर्न नसक्नु भन्नु पर्यो है। यी कुराहरू लेख्नु पर्यो। यति मात्रै होइन, अरू पनि समस्या छन् नि त। हो, कृषियोग्य जमिन चाहिँ खण्डीकरण हुँदै जानु, यो पनि समस्या हो नि। अव्यवस्थित सहरीकरण पनि एउटा समस्या हो। जहाँ चाहिँ खेतीयोग्य जमिन छ त्यहाँ अहिले के गरिरहेछौँ हामीले, घर बनाइरहेछौँ हो, त्यो हुनु पनि एउटा समस्या हो। राजनीतिक र प्रशासनिक प्रतिबद्धताको फितलो कार्यान्वयनका कुराहरू जोड्नु पर्यो, किनकि 2 नम्बरमा सोधेको छ। 2 नम्बरमा त 4 देखि 6 बुलेट मात्रै लेख्ने हो, त्योभन्दा बढी लेख्ने होइन। अब समस्या समाधानका उपाय, यो भनेको कारण उल्लेख गर्दै यस क्षेत्रको विकासका लागि के गर्नु पर्ला भनेको छ भने यही जुन कारणहरू छन् यसैलाई उल्ट्याइदिने हो। सुस्पष्ट दीर्घकालीन नीतिको निर्माण गरी कार्यान्वयन गर्ने। सर, सुरु गर्दा कृषिको परिभाषा दिँदा हुन्छ कि हुँदैन? कृषिको परिभाषा त दिने हो नि। सुरु गर्दा मैले डाइरेक्ट भने सुरु गर्दा कृषिको परिभाषा दिने हो। कृषिको परिभाषा कसरी दिने भन्दा हेर्नुहोस् है, नेपालको आर्थिक विकासमा कृषि क्षेत्रको भूमिका त्यही लेख्ने हो। नेपालको आर्थिक विकासमा कृषि क्षेत्रको भूमिका भनेर, ल भूमिका भनेर यहाँ लेख्नुभयो है। त्यसपछि एक लाइन कृषि क्षेत्रको परिभाषा गर्नु पर्यो, दिनु पर्यो। के भन्नु पर्यो हेर्नुहोस् है, उपलब्ध भूमि, त्यसपछि के सिप, त्यसपछि के पुँजी, त्यसपछि के प्रविधि र श्रमको प्रयोग गरी खाद्य तथा अखाद्य वस्तुको उत्पादन गर्ने क्षेत्रलाई कृषि क्षेत्र भनिन्छ। नेपालमा यस क्षेत्रको अपेक्षित ढङ्गले चाहिँ विकास हुन के अरे ओ नेपालमा चाहिँ कृषि, नेपालको आर्थिक विकासमा यस क्षेत्रको भूमिका देहाय बमोजिम रहेको छ भन्ने हो। डाइरेक्ट है, देहाय बमोजिम रहेको छ भनेर त्यसपछि अघि जुन मैले भूमिका भने त्यो भूमिकाहरू लेख्ने हो। यति गर्न सक्नुभयो भने हुन्छ है। ल, अब हिँड्ने बेलामा भन्नु पर्यो तपाईँहरूले, तसर्थ अर्थात् अतः कृषि क्षेत्रको विकासको लागि दीर्घकालीन नीतिहरूको निर्माण अर्थात् माथि उल्लेखित उपायहरूको अवलम्बन गरी कृषि क्षेत्रको दिगो विकास मार्फत राष्ट्र निर्माणमा योगदान गर्न सकिन्छ भनेर हिँड्दा हुन्छ। अब संविधानलाई मूल कानुन मान्नेको कारणहरू चर्चा गर्नुहोस् भनेको छ। अब संविधानलाई मूल कानुन मान्नेको कारणहरू मैले अब क्लासमा नि लेखाएको छु, तपाईँहरूलाई धेरै लेखाउनु पर्दैन जस्तो लाग्छ मलाई है। संविधानलाई मूल कानुन मानिनुका कारणहरू, मूल कानुन मानिनुका कारणहरू भनेर भन्नु पर्यो है। टक्क हेडलाइन यही लेख्नु पर्यो। त्यसपछि सुरु गर्नु पर्यो अलि भित्रबाट। के भन्नु पर्यो? राज्य सञ्चालनका आधारभूत सिद्धान्त र मार्गदर्शनहरू समाहित गरिएको मुलुकको सर्वोच्च कानुनी दस्तावेजको रूपमा रहने संविधानलाई मूल कानुन मानिनुका कारणहरू देहाय बमोजिम छन् भनेर भन्ने। अब टक्क टक्क भन्ने। पहिलो के, सुरुमा के, ल सुरुमा के भन्न सक्नुहुन्छ भन्दाखेरि संविधान मार्फत नै अर्थात् संविधानको अधीनमा नै अन्य ऐन नीति लगायतका कानुनहरू निर्माण हुने भएकोले पहिलो। दोस्रो बुलेटमा के भन्न सक्नुहुन्छ भन्दाखेरि यो सबै कानुनहरूको माउ कानुनको रूपमा रहने भएकोले हो, अर्थात् सबै कानुनहरूको जननीको रूपमा रहने भएकोले। तेस्रोमा राज्य सञ्चालनका आधारभूत सिद्धान्त र मार्गदर्शनहरू समावेश गर्ने भएकोले। अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि राज्यको शासकीय प्रणाली अर्थात् शासकीय स्वरूप समेत निर्धारण गर्ने भएकोले। अर्को अनि मानव के अरे मौलिक हकहरूको व्यवस्था समेत संविधानले नै गर्ने भएकोले है। अनि राज्य सञ्चालनका अङ्गहरूको स्थापना गरी ती अङ्गहरूलाई अधिकार दिने र आवश्यकता अनुसार तिनीहरूमा चाहिँ नियन्त्रण र सन्तुलन समेत कायम गर्ने भएकोले भन्न सक्नुहुन्छ है। त्यसपछि नागरिकका कर्तव्यहरू समेत के गर्ने भएकोले, कर्तव्यहरूको समेत व्यवस्था गर्ने भएकोले है। त्यसपछि अर्कोमा के भन्न सक्नुहुन्छ भन्दा सार्वजनिक पदाधिकारीको योग्यता र अयोग्यता सम्बन्धी विषय समेत निर्धारण गर्ने भएकोले भन्न सक्नुहुन्छ।
अब यी कुराहरू नै भन्नुपर्ने। अब हिँड्ने बेलामा अतः भनेर हिँड्ने बेलामा के भन्नु हो, अर्को एउटा के मुलुकको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहने भन्ने कुराको समेत निर्धारण गर्ने भएकोले भन्न सक्नुहुन्छ है। ल, अनि राज्य सञ्चालनको आधारभूत मूल्य मान्यताको रूपमा रहने भएकोले भनेर हिँड्ने बेलामा अतः कानुनको श्रृङ्खलामा सर्वोच्च स्थान संविधानको हुने तथा संशोधन र निर्माणका दृष्टिले पनि जटिल हुने हुनाले समेत यसलाई मूल कानुन मान्ने गरिन्छ भनेर भन्न सक्नुहुन्छ है। ल, सरले हाम्रो एसएमएस हेर्नुहुन्न भन्नुभएको छ, हेर्दैछु मैले एसएमएस। के सोध्नुभयो के अरे, निम्न अनुसार भन्दा पनि हुन्छ, हुन्छ, निम्न अनुसार, देहाय अनुसार, निम्न बमोजिम, देहाय बमोजिम, यस प्रकार भन्न सक्नुहुन्छ नि, त्यो त भन्न सक्नुभयो है। ल, त्यसमा त मैले केही भनेको छैन। यसरी सुरु गर्ने है साथीहरू। ल, यति भयो भने मैले संविधानको यो सकेँ। अब आयो संवैधानिक परिषदको गठन प्रक्रियाको बारेमा है। संवैधानिक परिषदको गठन, अब संवैधानिक परिषदको गठनको बारेमा अब हेर्नुहोस् है, सुरु कसरी गर्ने तपाईँहरूले भन्दाखेरि लेख्नु पर्यो के, संवैधानिक परिषदको गठन कसरी हुन्छ भनेको छ भने गठन प्रक्रिया भन्नु पर्यो नि, कसरी भने त प्रक्रिया भने हो नि त। ल, अब हेर्नुहोस् है, ब्याकग्राउन्डमा लेख्नु पर्यो, नेपालको संविधानको धारा 284 अनुसार, नेपालको संविधानको धारा 284 अनुसार प्रधान न्यायाधीश तथा संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न देहायका सदस्य र अध्यक्ष रहने, देहायका अध्यक्ष र सदस्य रहने गरी एक संवैधानिक के परिषद रहने व्यवस्था छ भन्ने। अब यसमा चाहिँ सबभन्दा पहिला के हुन्छ, नम्बर क मा प्रधानमन्त्री, प्रधानमन्त्री के हुन्छ, संवैधानिक परिषदको अध्यक्ष हुन्छ हो, प्रधानमन्त्री अध्यक्ष नम्बर ख मा। त्यसपछि प्रधान न्यायाधीश हुन्छ है, प्रधान न्यायाधीश, न्यायाधीश के हुन्छ, सदस्य हुन्छ हो, सदस्य हुन्छ। त्यसपछि प्रतिनिधि सभाको सभामुख है, नम्बर ग मा प्रतिनिधि सभाको सभामुख, सभामुख के हुन्छ, सदस्य। त्यसपछि नम्बर ग पछि नम्बर घमा राष्ट्रिय सभाको अध्यक्ष हो, राष्ट्रिय सभाको अध्यक्ष पनि के रहने व्यवस्था छ, सदस्य रहने व्यवस्था छ। नम्बर ङमा चाहिँ प्रतिनिधि सभाको के राष्ट्रिय सभाको अध्यक्ष भइहाल्यो। नम्बर ङमा प्रतिनिधि सभामा विपक्षी दलको नेता भन्ने हुन्छ है। प्रतिनिधि सभामा अहिले चाहिँ प्रतिनिधि सभामा सभाको विपक्षी दलको नेता है, विपक्षी दलको नेता पनि के हुन्छ, सदस्य हुन्छ। अहिलेको केसमा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड चाहिँ के हुन्, सदस्य रहन्छन्। अब सभामुख को छन्, देवराज घिमिरे। अनि प्रतिनिधि सभाको के अरे राष्ट्रिय सभाको अध्यक्ष I think Narayan Dahal हो कि के, प्रधानमन्त्री त केपी ओली भइहाले है। त्यसपछि प्रतिनिधि सभाको विपक्षी दलको नेतापछि के भयो, अब चाहिँ है प्रतिनिधि सभाको उपसभामुख है, प्रतिनिधि सभाको उपसभामुख, ल उपसभामुख पनि के हुन्छ, सदस्य हुन्छ भनेर भन्नु पर्यो है। अब हिँड्ने बेलामा अतः के भन्नु पर्यो, अतः नेपाल सरकारको मुख्य सचिवले, नेपाल सरकारको मुख्य सचिवले संवैधानिक परिषदको सदस्य सचिवको काम गर्ने व्यवस्था समेत संविधानले गरेको छ भनेर हिँड्ने बेलामा त्यति भनिदिए हुन्छ। ठिक छ नि? ल, यति हो। 1 2 3 4 5 6 जना सदस्यहरू हुन्छन्। ल, यति भएपछि तपाईँको संवैधानिक परिषदको गठनको बारेमा। अब वर्तमान संविधानमा उल्लेख भएका स्थानीय तहको अधिकारहरूको सूची बनाउनुहोस् भनेको छ। यो धारा के अरे अनुसूची 8 हेर्नु होला है, यसको बारेमा म धेरै बोलिनँ। कानुन भनेको के हो, कानुनको महत्त्व चर्चा गर्नुहोस् भनेको छ। अब कानुन भनेको के हो त है? ल, अब कानुन भनेको सबभन्दा पहिला के लेख्नु पर्यो? कानुन। अब हेर्नुहोस् है, व्यक्ति, परिवार, समाज, राष्ट्र र समग्र विश्वको व्यवहारलाई नियमित, निर्देशित र व्यवस्थित गर्ने नियमहरूको सङ्ग्रहलाई के भनिन्छ? कानुन भनिन्छ। मैले के भने? व्यक्ति, परिवार, समाज, व्यक्ति, परिवार, समाज, राष्ट्र र समग्र विश्वको व्यवहारलाई नियमित, निर्देशित र व्यवस्थित गर्ने कानुनहरूको सङ्गालो अर्थात् सङ्ग्रहलाई के भनिन्छ? सरी, नियमहरूको सङ्ग्रहलाई के भनिन्छ? कानुन भनिन्छ हो। अर्को बुलेटमा के लेख्नु पर्यो? प्रत्येक नागरिकले अर्थात् प्रत्येक व्यक्तिले कानुन जान्नु र मान्नु पर्दछ। कानुनको चाहिँ अनभिज्ञता अक्षम्य हुन्छ है, कानुनको अनभिज्ञता क्षम्य हुँदैन है। अब यसका स्रोतहरूमा विधायन, नजिर, त्यसपछि प्रथा आदि यसका स्रोतहरूभित्र पर्दछन् है। अनि कानुनको सर्वोच्च स्थानमा संविधान रहेको हुन्छ भनेर भन्न सक्नुहुन्छ है। यी कुराहरू लेखेर यसको परिचय 3-4 लाइनको लेखेर सक्दिने। अब कानुनको महत्त्व के छ त? यो त सबैलाई थाहा भएकै कुरा हो। अब कानुनको महत्त्वका कुरा गर्नुहुन्छ भने के सभ्य र न्यायपूर्ण समाजको निर्माण गर्न, अपराधको न्यूनीकरण गर्न, समाजमा शान्ति सुव्यवस्था तथा अमन चयन कायम गर्न, गल्ती गर्नेलाई के दण्डित र सरी पीडकलाई दण्डित र पीडितलाई न्याय प्रदान गर्न, कानुनी राज्यको प्रत्याभूति दिलाउन, मानव अधिकार र मौलिक हकको प्रत्याभूति दिलाउन हो। अनि कमजोर वर्गको संरक्षण र के गर्न, विकास गर्न हो। अनि समतामूलक समाजको निर्माण गर्न भनेर 5-7 वटा बुँदाहरू, किनकि 2.5 मा छ, 5 देखि 7 वटा बुँदाहरू लेख्नुभयो भने हुन्छ। यति लेख्नुभयो भने भयो है। ल, समग्रमा भनेर अतः मुलुकलाई चाहिँ विधि, तिथि, रीति र पद्धतिको सुमार्गमा डोर्याउने नियमहरूको सङ्ग्रह नै के हो? कानुन हो भनेर भनिदिन सक्नुहुन्छ। अब नागरिक कर्तव्य भनेको के हो? नागरिक कानुनको कार्यान्वयनमा नागरिक कर्तव्यले खेल्ने भूमिका भनेर भन्यो है। अलिकति घुमाएर सोधियो है। अब हेर्नुहोस् है, नागरिक कर्तव्य भनेको के हो? नागरिक कर्तव्य सुरुमा त नागरिक कर्तव्य भनेर लेख्नु पर्यो हो, कर्तव्य भनेर लेख्नु। अब नागरिक कर्तव्य भनेको के हो? 1 + 4 भनेको छ, 1 नम्बरमा नागरिक कर्तव्य लेख्नु पर्यो। सर महत्त्वलाई बुँदा मात्रै लेख्नुपर्छ र अनुच्छेदमा लेख्दा, अनुच्छेदमा लेखे त कहाँ हुन्छ त नि? अनुच्छेदमा लेखेको लेखाइ त कलेजमा लेखेको जस्तो लेख्ने हो भने यहाँ पुरा बुलेटिनमा लेख्ने हो है। कलेजमा लेखेकोले लोकसेवामा काम गर्दैन, टक्क टक्क बुलेटिनमा लेख्ने हो। सकेसम्म सानो बुलेट तर अलि बढी भोलम, त्यो गर्न सकेको राम्रो हुन्छ। कुरा बुझ्नुभयो? ल, अब हेर्नुहोस् है, नागरिक कर्तव्य, नागरिक कर्तव्य भन्नाले के बुझिन्छ? मैले भने सभ्य समाज र असल राष्ट्रको निर्माणका लागि नागरिकले प्रदर्शन गर्नुपर्ने व्यवहार, वहन गर्नुपर्ने जिम्मेवारी र निर्वाह गर्नुपर्ने भूमिकाको समग्रतालाई नागरिक कर्तव्य भनिन्छ हो। ठिक छ नि? मैले के भने सभ्य समाज र असल राष्ट्र निर्माणको लागि नागरिकले प्रदर्शन गर्नुपर्ने व्यवहार, वहन गर्नुपर्ने जिम्मेवारी र निर्वाह गर्नुपर्ने भूमिकाको समग्रतालाई नागरिक कर्तव्य भनिन्छ। 1 नम्बरमा सोधेको छ, यति लेखे हुन्छ है। यस अन्तर्गत नागरिकको आफ्नो व्यक्ति, परिवार, समाज र राष्ट्रप्रतिका उत्तरदायित्वहरू पर्दछन् भनेर 2 लाइनको लेखिदिए हुन्छ। त्यसपछि अब यो नागरिक कर्तव्यले त के गर्छ? के गर्छ? ल हेर्नुहोस् है, कानुनको कार्यान्वयनमा कसरी भूमिका खेल्दछ, खेल्ने भूमिका है। ल, नागरिक कर्तव्यले कानुनको कार्यान्वयनमा खेल्ने भूमिका अर्थात् निर्वाह गर्ने भूमिका हो। अब यसले के गर्छ है, यसले के गर्छ? नागरिकलाई अनुशासित र मर्यादित बनाउँछ, पहिलो कुरा है। अनुशासित र मर्यादित बनाउँदछ हो, बनाउँदछ। त्यसपछि अर्को के? नागरिकलाई आफ्नो कर्तव्य र अधिकारप्रति सचेत बनाउँदछ हो, सचेत बनाउँदछ। कर्तव्य र अधिकारप्रति जिम्मेवार बनाउँदछ भनौँ न, सचेत भन्दा पनि हो, जिम्मेवार बनाउँदछ। अर्को बुलेटमा के लेख्नुहोस् भन्दाखेरि नागरिकलाई संविधान, किनकि अब नागरिकका कर्तव्यभित्र संविधान र कानुनहरूको पालना गर्नु अर्थात् जानकारी राख्नु, संविधान र कानुनप्रति सचेत तथा जानकार बनाउँदछ हो, जानकार बनाउँदछ। अब यस्तो भयो भने है, संविधान पनि जानेको छ नागरिकले, अनि चाहिँ तपाईँको के कानुन पनि जानेको छ भने त अनि कानुनको कार्यान्वयन त गर्छ। संविधानमा यस्तो छ, कानुनमा यस्तो छ, मैले यो चाहिँ यो अनुसारको व्यवहार गर्नुपर्छ, यो अनुसारको व्यवहार गरिन भने चाहिँ के हुन्छ, कानुनको कार्यान्वयन हुँदैन, अर्थात् म चाहिँ कानुनी कटघरामा उभिनु पर्दछ भन्ने थाहा हुन्छ, जसले चाहिँ कानुनको कार्यान्वयनमा के गर्छ, भूमिका खेल्दछ हो। त्यसपछि कानुनप्रति सचेत है। त्यसपछि कानुनको उल्लङ्घन है, उल्लङ्घन गर्न दिँदैन हो। त्यसपछि कानुनको उल्लङ्घनमा आवाज उठाउने बनाउँदछ हो। त्यसपछि बनाउँदछ। अर्को के? अपराध तथा अपराधजन्य घटनाको न्यूनीकरण हुन्छ हो, न्यूनीकरण हुन्छ। त्यसपछि अर्को सामाजिक विकृति र विसङ्गतिको अन्त्य हुन्छ हो। न्यायपूर्ण समाजको निर्माण हुन्छ। त्यसपछि न्याय र न्याय प्रणाली है, न्याय प्रणाली प्रभावकारी हुन्छ, प्रभावकारी। अब नागरिक चाहिँ के छ, नागरिकका कर्तव्य, नागरिकले आफ्ना कर्तव्यहरू पालना गर्यो भने यो कुरा हुन्छ। अनि चाहिँ कानुनी शासनको के हुन्छ, प्रवर्धन हुन्छ भनेर भने है, हुन्छ। ल हेर्नुहोस् है, अतः भन्ने है, अतः नागरिक कर्तव्यले नागरिकलाई कानुनको परिपालना गर्न जिम्मेवार बनाई कानुनको कार्यान्वयनमा अहम भूमिका है, अर्थात् उल्लेखनीय भूमिका, उल्लेख्य निर्वाह गर्दछ भनेर भनिदिने। ल ठिक छ नि, यसरी लेख्ने हो, 8वटा बुँदा जति लेखे हुन्छ, ठिक छ नि। ल यति भइसकेपछि अब आयो पालो, अब अर्को क्वेसन के छ, समावेशीकरणको अवधारणा र सिद्धान्त उल्लेख गर्दै समावेशीकरणले नेपालमा पारेको प्रभाव। अब हेर्नुहोस् है, अब म धेरै लेखिनँ है साथीहरू, तपाईँहरू आफै लेख्नु। समावेशीकरणको अवधारणा भनेको छ है, समावेशीकरणको अवधारणा भनेर सोधे, अवधारणा भनेर सोधे है। अब समावेशीको अवधारणा एक नम्बरमा सोधेको छ, समावेशीकरणको परिचय। राज्यको मूलधारबाट वञ्चितीकरण र बहिष्करणमा परेका वा पारिएका वर्ग, क्षेत्र र समुदायलाई है, वर्ग, क्षेत्र र समुदायलाई राज्यको मूलधारमा समावेश गराउने प्रक्रियालाई के भनिन्छ? समावेशीकरण भनिन्छ। अर्को यो बहिष्करण विरुद्ध, यति मात्रै भनौँ, यति मात्रै भनौँ, अवधारणा भनेको छ यो बहिष्करण विरुद्ध लड्ने लोकतान्त्रिक हतियार समेत हो भनेर भन्न सक्नुहुन्छ। अर्को बुलेटमा के भन्न सक्नुहुन्छ भने यसको अवधारणा अर्थात् सर्वप्रथम सन् 1997मा टाकिस फोटोपाउलसले, कसले? टाकिस फोटोपाउलसले आफ्नो चाहिँ टुवार्ड्स the के इन्क्लुसिभ डेमोक्रेसी है, टुवार्ड्स इन्क्लुसिभ डेमोक्रेसी नामक पुस्तकमा समावेशी शब्दको प्रयोग गरेका थिए र नेपालमा चाहिँ 62-63 को जनआन्दोलनपछि समावेशीकरण शब्दले चाहिँ बढी मान्यता पाएको देखिन्छ। अब अवधारणाकै कुरा गर्नुहुन्छ भने यहाँसम्म लेख्नुपर्ने हो, तर यसमा त के छ, एक नम्बरमा मात्रै सोध्यो, एक नम्बरमा मात्रै सोध्यो भने परिचय मात्रै लेखेर छोडिदिनुहोस्। र सर्वप्रथम यस शब्दको प्रयोग सन् 1997मा टकिस फोटोपाउलसले आफ्नो पुस्तक टुवार्ड्स एन इन्क्लुसिभ डेमोक्रेसीमा गरेका थिए भनेर भनिदिनु पर्यो। के भने मैले? राज्यको मूलधारबाट बहिष्करण र वञ्चितीकरणमा परेका वा पारिएका वर्ग, क्षेत्र र समुदायलाई मूलधारमा समावेश गराउने प्रक्रियालाई समावेशीकरण भनिन्छ। यो बहिष्करण विरुद्ध लड्ने वञ्चितीकरण र बहिष्करण विरुद्ध लड्ने लोकतान्त्रिक हतियार समेत हो भनेर भन्नु, लोकतान्त्रिक अस्त्र समेत हो भनेर भन्न सक्नुहुन्छ। र सर्वप्रथम सन् 1997मा टकिस फोटोपाउलसले आफ्नो पुस्तक टुवार्ड्स एन इन्क्लुसिभ डेमोक्रेसीमा यस शब्दको प्रयोग गरेका थिए र नेपालमा चाहिँ यस शब्दले 62-63 को जनआन्दोलन पश्चात के पाएको थियो, तीव्र रूपमा भनौँ न मान्यता पाएको थियो भनेर भन्न सक्नुहुन्छ। तर यति लेख्न सक्नुहुन्न, एक नम्बरमा सोधेको छ मात्र परिभाषा र यसको प्रयोग 1997मा सर्वप्रथम टकिस फोटोपाउलसले आफ्नो बुक टुवार्ड्स एन्ड इन्क्लुसिभ डेमोक्रेसीमा गरेका थिए भनेर मात्रै भन्नुहोस्। अब अवधारणा यो भयो। अब कुरा आयो सिद्धान्तको, दुई नम्बरमा सोधे सिद्धान्त भने अब सिद्धान्त के का सिद्धान्त? समावेशीकरणका सिद्धान्त भनेर भन्नु पर्यो है। समावेशीकरणका सिद्धान्तहरू, सिद्धान्त दुई नम्बरमा सोधेको छ, 4-6 वटा लेखिदिनु पर्यो। पहिलो के, ल हेर्नुहोस् है, सहभागिताको सिद्धान्त, ठिक छ, सहभागिताको सिद्धान्त, समानताको सिद्धान्त, समताको सिद्धान्त, त्यसपछि क्षतिपूर्ति सहितको न्यायको सिद्धान्त, सामाजिक न्यायको सिद्धान्त है, अपनत्वको सिद्धान्त, यी कुराहरू तपाईँहरू यसमा लेख्न सक्नुहुन्छ है। जे जे आउँछ लेख्नुहोस् है। अर्को विविधता व्यवस्थापनको सिद्धान्त हो, संरक्षणको सिद्धान्त, ठिक छ। ल यी कुराहरू तपाईँहरूले लेख्नु पर्यो। सशक्तिकरणको सिद्धान्त पनि एकदम ठिक छ। 1997मा टुवार्ड्स एन्ड इन्क्लुसिभ एन हो है, टुवार्ड्स एन ANN है, आर्टिकलको एन हो, AND and होइन है। ल यसरी तपाईँहरू लेख्नुपर्ने हो। ल अब त्यसपछि समावेशीकरणको प्रभाव के छ त नेपालमा? अब समावेशीकरणको प्रभाव सकारात्मक र नकारात्मक छ। सिद्धान्तमा त ता नै हुन्छ प्राय है, ता नै हुन्छ, सबै ता नै हुन् सिद्धान्त भन्नुभएको छ, त्यस्तै हुन्छ है लगभग। ल अब यसपछि अब यसको प्रभावमा है, के का समावेशीकरणका प्रभाव भन्ने कमा सकारात्मक प्रभाव र नकारात्मक प्रभाव लेख्ने। कति नम्बरमा सोधेको छ त्यो? 7 नम्बरमा सोधेको छ, कम्तीमा 14वटा जति बुलेट लेख्ने है। अब सकारात्मक प्रभावमा तपाईँहरूले के लेख्नु पर्यो भने पिछडिएका वर्गको राज्यका सबै क्षेत्रमा उपस्थिति देखिएको एउटा सकारात्मक प्रभाव। अर्को कुरो पछि परेका नागरिकको सम्मान र प्रतिष्ठा अभिवृद्धि भएको, अनि राज्यप्रति सबै वर्गको अपनत्व बोध भएको है, अनि चाहिँ पिछडिएका नागरिकको आर्थिक, सामाजिक र राजनीतिक चाहिँ तपाईँको केमा विकासमा योगदान पुगेको, स्तरमा सुधार भएको, विविधताको व्यवस्थापन भएको, विविधताको व्यवस्थापन भएको, अनि चाहिँ राष्ट्रिय एकता, सद्भाव, राष्ट्रिय सद्भाव र एक सामाजिक सद्भाव र राष्ट्रिय एकतामा योगदान पुगेको भनेर भन्न सक्नुहुन्छ है। ल, यति कुरा चाहिँ तपाईँहरूले लेख्नु पर्यो, कम्तीमा 7वटा यसमा लेख्नु पर्यो है। एकदम ठिक छ। अवसर, नेतृत्वको अवसर, सहभागिताको, मैले भने राज्यका सबै संयन्त्रहरूमा उपस्थिति देखिएको मतलब त त्यो नेतृत्वमा नि भयो, प्रशासनमा पनि भयो, जताततै भयो, जताततै भयो है। किनकि त्यो सबै कुरा लेख्न सम्भव छैन नि त अहिले त, किन धेरै लेख्न सकिन्छ नि, 10-12 वटै पुर्याउन सकिन्छ, तर हामीले त समयको पनि त ध्यान दिनु पऱ्यो नि। त्यही भएर राज्यका हरेक क्षेत्रमा, हरेक क्षेत्रमा भनेको राजनीतिक क्षेत्र पनि भयो, प्रशासनिक क्षेत्र पनि भयो, सामाजिक क्षेत्र पनि भयो, विकास निर्माणको क्षेत्र पनि भयो, नीति निर्माणको क्षेत्र पनि भयो, सबै क्षेत्रमा। कुरा बुझ्नुभयो नि? राज्यका सबै क्षेत्रमा कमजोर वर्गहरूको उपस्थिति देखिएको एउटा बोले। दोस्रोमा ल, पिछडिएका वर्गहरूको सम्मान र प्रतिष्ठा अभिवृद्धि भएको, विविधता व्यवस्थापनमा योगदान पुगेको, सामाजिक सद्भाव र राष्ट्रिय एकता मजबुत हुन पुगेको, अनि आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा टेवा पुगेको है। ल, त्यसपछि सामाजिक विभेद, अन्याय, विकृतिहरूको चाहिँ न्यूनीकरणमा पनि के पुगेको, योगदान पुगेको, सभ्य र समतामूलक समाज निर्माणमा योगदान पुगेको भनेर यी 5-7 वटा तपाईँहरूले लेखिदिनु पर्यो। यो चाहिँ सकारात्मक प्रभावमा। अब नकारात्मक प्रभावमा के भयो भन्दा तपाईँको अब हेर्नुहोस् है, पहिलो बुलेटमा लेख्नुहोस् नकारात्मक प्रभावमा चाहिँ योग्यता प्रणालीको उपहास भयो है। किनकि यो समावेशीकरणले के गर्यो भन्दाखेरि लगभग धेरै नम्बर ल्याउने पनि त्यहाँ नपुग्ने भयो, कम नम्बर ल्याउने त्यहाँ पुग्ने भयो, भनेको योग्यता प्रणाली जुन छ त्यसमा चाहिँ त्यसको के भयो, उपहास भयो। दोस्रो कुरो टाठा बाठा भन्छ है, टाठा बाठा जुन लक्षित वर्ग हो उनीहरूले पाएन कि टाठा बाठाहरूले चाहिँ के गरे, अवसर पाए र लक्षित वर्गहरू चाहिँ त्यो समावेश हुन सकेनन्, यो भयो। अर्को त्यसपछि के भन्नु पर्यो, प्रतिभा पलायन भन्छ नि, प्रतिभा पलायन है, प्रतिभा पलायन बढ्दै गएको, पलायन बढेको भन्नु पर्यो है, सानो सानोमा लेख्नु पर्यो, प्रतिभा पलायन बढेको। त्यसपछि खुलाबाट आउने र समावेशीबाट आउने बिचको मनोवैज्ञानिक दूरी बढेको, सामाजिक विवादले चाहिँ के, विवाद तथा द्वन्द्वले प्रश्रय पाएको, कुरा बुझ्नु भयो नि है। जातीय समावेशिताको कारणले गर्दाखेरि तपाईँको के भन्दा आर्थिक रूपमा कमजोर वर्गको उत्थान हुन नसकेको लगायतका 5-7 वटा बुँदा यसमा पनि लेख्नु पर्यो। अब हिँड्ने बेलामा भन्नु पर्यो के, सबै वर्गलाई राज्यको मूलधारमा चाहिँ के गराउने, अवसर दिलाउने कार्य समावेशीकरण हो। अनि चाहिँ यो चाहिँ विभिन्न सिद्धान्तमा आधारित हुन्छ। त्यसपछि के भन्नु पर्यो, यसका सकारात्मक र नकारात्मक प्रभावहरू रहेका छन्। सकारात्मक प्रभावको सबलीकरण र नकारात्मक प्रभावको न्यूनीकरण गर्न सकेमा यसको मर्म र भावनाको कदर हुने देखिन्छ भनेर भनिदिनु सक्यो। ठिक छ नि। अब आयो कुरो, के को कुरा आयो, अर्को क्वेसन के छ, अर्को क्वेसन छ तपाईँको व्यवस्थापन सूचना प्रणालीको उद्देश्यहरू लेख्नुहोस् भनेको छ। यो तपाईँहरू आफै गर्नुहोस् है, सक्नुहुन्छ। व्यवस्थापन सूचना प्रणाली भनेको के हो? यो चाहिँ सूचनाको व्यवस्थापन हो। सूचनाको प्राप्ति, सङ्कलन, वर्गीकरण, प्रशोधन, सङ्कलन कार्यलाई प्रविधिसँग जोड्ने कार्यलाई के भनिन्छ? सूचना व्यवस्थापन सूचना प्रणाली। अर्थात् प्रविधिको प्रयोग गरी सूचनाको चाहिँ के गर्ने? प्राप्ति, सङ्कलन, वर्गीकरण, भण्डारण, प्रशोधन र आवश्यकता अनुसार के गर्ने? त्यसलाई प्रवाह गर्ने सम्मको समग्र प्रक्रियालाई के भनिन्छ? व्यवस्थापन सूचना प्रणाली भनिन्छ। हो, यसका उद्देश्यहरू निम्न बमोजिम रहेका छन् भनेर भन्नुहोस् है। निम्न बमोजिम रहेका छन् भनेर टक्क उद्देश्य के हुन् त यसका? उद्देश्यमा जहिले पनि नुमा है। ल, सूचनाको प्रभावकारी व्यवस्थापन गर्नु, व्यवस्थापनलाई आवश्यक परेको खण्डमा भरपर्दो सूचना तुरन्त उपलब्ध गराउनु, सूचनाको गोपनीयता कायम गर्नु है, सूचनाको गोपनीयता कायम गर्नु, कार्यालयको कामलाई चाहिँ गुणस्तरीय र प्रभावकारी बनाउनु है, समय र लागतको बचत गर्नु, ठिक ठिक छ नि, समय र लागतको। अनि विद्युतीय शासनको कार्यान्वयन गर्नु, विद्युतीय शासनको कार्यान्वयन गर्नु, कम लागत श्रममा उच्च गुणस्तरको काम गर्नु है। अनि चाहिँ कार्यालय कार्यमा पारदर्शिता, जवाफदेहिता प्रवर्धन गर्नु है। यी कुराहरू तपाईहरुले लेख्नु पर्यो। 8-10 वटा कुराहरू लेखेपछि पुग्छ है। ल, 5 छ भने 10 देखि 12 वटा पोइन्टहरू लेख्ने भइहाल्यो। सर खरिदारको हुँदैन भन्नुभएको छ, खरिदारको हुन्छ। अब यो मैले लगभग सकेँ है। अब अर्कोमा के छ भन्दा सञ्चारका विशेषता र सञ्चारका माध्यमहरू। अब सञ्चारको लागि विशेषतामा के लेख्न सक्छ? सञ्चार भनेको के हो? दुई पक्षबीच हुने सूचना तथा जानकारीको आदान प्रदानलाई सञ्चार भनिन्छ। यसका विशेषताहरू देहाय बमोजिम छन् भनेर। अब हेर्नुहोस् है, यसमा दुई पक्ष संलग्न हुन्छन्, यसको लागि निश्चित माध्यमको आवश्यकता पर्दछ। यो चाहिँ के हो? सूचना तथा जानकारीको आदान प्रदान गर्ने प्रक्रिया हो, हैन। अनि यसको लागि चाहिँ विभिन्न चरणहरू, कस्ता चरणहरू? सूचनाको प्राप्ति, वर्गी प्राप्ति, त्यसपछि के अरे सूचना तयार, माध्यमको छनौट लगायतका प्रक्रिया है। सूचनाको प्रवाह, त्यसको चाहिँ सङ्केतीकरण, सङ्केत रूपान्तरण, अनि त्यसको प्राप्ति, प्राप्तिपछि त्यसको फिडब्याक लगायतका चरणहरू पर्दछन् भनेर भन्न सक्नुहुन्छ। यो विशेषतामा त जे पनि लेख्न सक्नुहुन्छ है, मिलाएर लेख्ने। अब सञ्चारका माध्यमहरू त के के छन् त? अब सञ्चारका माध्यमहरू लेख्न सक्नुहुन्छ। अब सञ्चारका माध्यमहरूमा तपाईँहरू के जस्तो लिखित माध्यम हैन, त्यसपछि साङ्केतिक माध्यम, त्यसपछि प्राविधिक माध्यमहरू लेख्न सक्नुहुन्छ। जस्तो लिखित माध्यममा चिठी, पत्र पत्रिकाहरू भयो हैन। त्यसपछि मौखिक माध्यमहरू अर्थात् तपाईँको मौखिक माध्यमहरू अर्थात् श्रव्य दृश्य माध्यम भनेर भन्न सक्नुहुन्छ। जस्तो टेलिभिजन भयो, रेडियो भयो, यिनीहरू भयो श्रव्य दृश्य माध्यमहरू। त्यसपछि प्राविधिक माध्यमहरूमा चाहिँ तपाईँको सामाजिक सञ्जाल भयो, इन्टरनेटहरू भयो, फेसबुक भयो, युट्युबहरू भयो, यिनीहरू भयो। साङ्केतिक माध्यममा चाहिँ संसारको साङ्केतिक माध्यममा हावभावहरू भयो, ट्राफिक के अरे सिम्बलहरू भयो, यी कुराहरू पर्दछन्। यही लेख्ने हो। अब यसलाई छोड्यौँ किन समय हामीसँग कम छ। सरकारी आर्थिक कार्यप्रणालीको महत्त्व र आवश्यकता उल्लेख गर्नु। सरकारी आर्थिक कार्यप्रणाली, ल हेर्नुहोस् है, सरकारले सार्वजनिक आय प्राप्त गरी त्यसलाई चाहिँ जनहितमा, ल सरकारले सार्वजनिक आय प्राप्त गरी राज्यको मूल कोषमा जम्मा गर्ने र त्यसबाट सार्वजनिक व्यय गर्ने स्थापित पद्धतिलाई वा प्रणालीलाई के भनिन्छ? सरकारी आर्थिक कार्यप्रणाली भनिन्छ। यसको महत्त्व र आवश्यकता देहाय बमोजिम रहेको छ भन्ने मजाले लेख्ने हो। मजाले के लेख्ने? सरकारी खर्च र सरकारी आम्दानी र खर्चलाई प्रभावकारी ढङ्गले परिचालन तथा व्यवस्थापन गर्न यसको महत्त्व रहेको छ। अर्को, सरकारलाई अनावश्यक खर्च गर्न नदिन। अर्को, कार्यपालिकामाथि व्यवस्थापकीय नियन्त्रण कायम गर्न। अर्को, बजेटलाई चाहिँ वाञ्छित सीमाभित्र कैद गरेर राख्न। अर्को के भन्दाखेरि जस्तो विदेशी अनुदान ऋणहरूलाई पनि बजेटमा के गर्न? समाहित गर्न। अनि कानुन बमोजिम बाहेक कर लगाउने र खर्च गर्ने प्रवृत्तिको अन्त्य गर्न। त्यसपछि आर्थिक कारोबारमा चाहिँ मितव्ययिता, गुणस्तरीयता र जवाफदेहिता प्रवर्धन गर्न। त्यसपछि के भन्न सक्नुहुन्छ भन्दाखेरि ल पुँजीगत खर्च, चालु पुँजीगत खर्च है, चालु खर्च न्यूनीकरण गरी पुँजीगत खर्च के गर्न? बढाउन। विभिन्न विकास निर्माणका कार्यहरूको लागि बजेट निर्माण गर्न, बजेट निर्माणका लागि आवश्यक पर्ने सूचना तथा जानकारी हासिल गर्न, बजेट सम्बन्धी अर्थात् आर्थिक नीति निर्माणहरूको लागि आधार निर्माण गर्न लगायतका कुराहरू, लेखा प्रणालीलाई के गर्न? प्रभावकारी बनाउन लगायतका कुराहरू तपाईँहरूले के गर्न सक्नुहुन्छ? लेख्न सक्नुहुन्छ। अतः सरकारी आर्थिक कारोबारमा प्रभावकारिता प्रवर्धन गरी वित्तीय अनुशासन तथा सुशासन कायम गर्न चाहिँ सरकारी आर्थिक कार्यप्रणालीको महत्त्व र आवश्यकता रहेको हुन्छ भनेर हिँड्ने बेलामा भनिदिने। अब यो धरौटी श्रेष्ठता र करको बारेमा छ, यो तपाईँहरू लेख्नुहोला। यो कस्तो हो भन्दा हेर्नुहोस् है, यो धरौटी रकमको पहिचान, त्यसको प्राप्ति, त्यसको अभिलेखाङ्कन, त्यसको चाहिँ के गर्ने, त्यसको व्यवस्थापन र प्रतिवेदन तयार गर्ने कार्यसँग सम्बन्धित है, गर्ने कार्यसँग सम्बन्धित जति पनि खाता छन् है, खाता छन्, भौचर छन् है, भौचर छन्, अभिलेख छन् हो, अभिलेख छन् अनि फारम छन् आदिलाई के भनिन्छ? आदिलाई के भनिन्छ? तपाईको धरौटी श्रेष्ठता भनिन्छ भनेर भन्नुहोस् है। मैले के भने धरौटी रकमको प्राप्ति, त्यसपछि त्यसको के अभिलेखाङ्कन, त्यसको वर्गीकरण, त्यसको व्यवस्थापन सँग सम्बन्धित खाता, भौचर, अभिलेख, फारम आदिलाई के भनिन्छ? धरौटी श्रेष्ठता। श्रेष्ठता भनेको लेखा जस्तै हो, जसले चाहिँ केलाई जनाउँछ? अभिलेखलाई जनाउँछ, अभिलेखलाई जनाउँछ हो। योसँग सम्बन्धित जति पनि अभिलेखहरू छन् नि, जस्तो खाता भयो, भौचर भयो, त्यसै अभिलेख भयो, फारमहरू भयो, जे जे छन् ती सबैलाई के भनिन्छ? धरौटी श्रेष्ठता भनिन्छ हो। 17 चाहिँ अलि भन्नु सर, 17 चाहिँ अलि भन्नु सर, अरू 17 भन्नाले कुन हो? ए 16, 17को, 17को त ठिकै छ भनौँला, केही छैन। ल अब हेर्नुहोस् है, यो भनेको धरौटी श्रेष्ठता हो। अब धरौटी श्रेष्ठता के का लागि प्रयोग गरिन्छ भन्दा हेर्नुहोस् है, जस्तो निर्वाचन, जस्तो ठेका है, ठेकामा सहभागी, ठेकापट्टामा सहभागी हुन, त्यसपछि अदालतबाट जमानतमा रिहा हुन, त्यसपछि अर्को निर्वाचन लगायतका महत्त्वपूर्ण कार्यहरूमा सहभागी हुन धरौटीको के अरे धरौटी श्रेष्ठताको आवश्यकता पर्दछ, अर्थात् धरौटी रकम जम्मा गरिन्छ, ठिक छ नि। अनि धरौटी श्रेष्ठताले धरौटी रकमको प्राप्ति हो, त्यसको चाहिँ अभिलेख, त्यसको चाहिँ के फिर्ता, धरौटी रकमको फिर्ता र सदर स्याह है, सदर स्याहसम्मको प्रक्रियालाई जनाउँदछ, प्रक्रियालाई जनाउँदछ। अब हेर्नुहोस् है, यो सदर स्याह भनेको के हो भन्दा जस्तो धरौटी रकम जफत हुन्छ, थाहा छ कि छैन तपाईँहरूलाई? जस्तो चुनावमा भाग लिनुभयो तपाईँले समथिङ पर्सेन्ट भोट, 2% हो कि कति पर्सेन्ट भोट, तपाईँहरूले एक्ज्याक्टली त्यो डाटा थाहा भएन मलाई, समथिङ पर्सेन्ट भोट तपाईँले लिन सक्नु भएन, मतलब त्यति भोट प्राप्त गर्न सक्नु भएन भने प्राप्त गर्नुभयो तपाईँको त्यो धरौटी रकम फिर्ता हुन्छ, प्राप्त गर्नु भएन भने त्यो रकमलाई चाहिँ सरकारी कोषमा जम्मा गरेर सरकारी कोषमा चाहिँ आम्दानी बाँधिन्छ, जसलाई चाहिँ के भनिन्छ? सदर स्याह, धरौटी सदर स्याह भनिन्छ। यहाँसम्मको प्रक्रियालाई बुझाउँछ। अब कर भनेको त तपाईँहरूलाई थाहै छ, सरकारबाट कुनै चाहिँ लाभको अपेक्षा नगरी, सरकारबाट कुनै लाभको अपेक्षा नगरी कानुन बमोजिम प्रत्येक नागरिकले तिर्ने, नागरिक वा व्यक्तिले तिर्ने तिरोलाई के भनिन्छ? तिर्ने रकम वा तिरोलाई के भनिन्छ? कर भनिन्छ। यो चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष कर गरी दुई प्रकारको हुन्छ मुख्यतया, हैन। अब प्रत्यक्ष कर भन्नाले चाहिँ के बुझिन्छ? अप्रत्यक्ष कर भन्नाले यो बुझिन्छ। प्रत्यक्ष करभित्र यो पर्दछन्, अप्रत्यक्ष करभित्र यो पर्दछन्। यो चाहिँ मुलुकको आर्थिक वृद्धि र विकासको अर्थात् मुलुकको आय आर्जनको प्रमुख स्रोतको रूपमा समेत रहने गर्दछ भनेर यसरी यिनीहरूको बारे टिप्पणी लेख्दा बुदामा नै लेख्ने हो। एउटा बुलेट राम्रो लेख्ने, त्यसपछि बुदागत रूपमै लेख्ने, ठिक छ नि, त्यही राम्रो मानिन्छ। ढुक्कसँग हुनुहोस् है। ल 8 बजे आइक्यूको फिडब्याक थियो सर भन्दै हुनुहुन्छ, छैन है, 8 मेरो 6 देखि 7, 7 देखि 8 भएको केसमा त्यो हुन्थ्यो, अब चाहिँ पछि हुन्छ। ल अब आयो कुरो 2.5 को आन्सरमा कति बुलेट लेख्ने? 5 जति बुलेट लेख्ने, 5 एउटामा 5 एउटामा 10 हुन्छ है, 10वटा बुलेट लेख्ने सक्यो, धेरै लेख्ने होइन, फेरि टाइम कति छ भन्ने। अब यो पदपूर्ति भनेको के हो? पदपूर्तिको आवश्यकता र महत्त्व लेख्नुहोस् भनेको छ। अब हेर्नुहोस् है, पदपूर्ति भनेको सङ्गठनमा रिक्त रहेको वा नयाँ सिर्जना भएको पदमा है निश्चित प्रक्रियाको अवलम्बन गरी दक्ष र योग्य जनशक्ति भित्र्याउने कार्यलाई के भनिन्छ? पदपूर्ति भनिन्छ। मैले के भने सङ्गठनमा चाहिँ पदहरू रिक्त रहन्छन्। कसरी रिक्त रहन्छन्? अब विभिन्न कारणले रिक्त रहन्छन्। कि रिक्त रहन्छन्, कि पद रिक्त रहन्छ, कि पद चाहिँ के हुन्छ? सिर्जना हुन्छ, नयाँ पद सिर्जना हुन्छ। कार्यबोझ बढ्यो र एकजना थप कर्मचारीको आवश्यकता पर्यो भने नयाँ पद सिर्जना हुन्छ। ल सङ्गठनमा रिक्त रहेको वा सिर्जना भएको नयाँ पदमा दक्ष र योग्य जनशक्ति छनौट गरी सङ्गठनमा प्राप्त गर्ने अर्थात् भित्र्याउने कार्यलाई के भनिन्छ? पदपूर्ति भनिन्छ। ठिक छ। अब निजामती सेवामा आन्तरिक र बाह्य गरी, आन्तरिक पदपूर्ति र बाह्य पदपूर्ति गरी दुई तरिकाले पदपूर्ति गर्ने गरिन्छ है। पदपूर्तिले सङ्गठनमा कर्मचारीको अर्थात् जनशक्तिको अभाव हुन नदिई यसलाई दिगो, गतिशील र जीवन्त तुल्याउन मद्दत गर्दछ भनेर दुई तिनवटा बुलेट भन्नु पर्यो। मैले के भने, सङ्गठनमा नयाँ सिर्जना भएको वा रिक्त रहेको पदमा योग्य र दक्ष जनशक्ति चाहिँ प्राप्त गरी भित्र्याउने कार्यलाई के भनिन्छ? पदपूर्ति भनिन्छ हो। निजामती सेवामा आन्तरिक र बाह्य गरी दुई प्रकारले पदपूर्ति गर्ने गरिन्छ। त्यसपछि यसले केले पदपूर्तिले सङ्गठनमा जनशक्तिको अभाव हुन नदिई यसलाई के गतिशील तुल्याउन मद्दत गर्दछ। यति कुरा भनेर पदपूर्ति भनेको के हो सकम। अब आवश्यकता र महत्त्व। अब यो पदपूर्तिको आवश्यकता र महत्त्व त के छ तपाईँहरू? ल, सङ्गठनलाई है, सङ्गठनमा दक्ष तथा योग्य जनशक्ति प्राप्त गर्न हो, सङ्गठनको लागि त्यो भयो है। त्यसपछि अर्को सङ्गठनकै लागि त हुने हो नि यो त होइन। त्यसपछि सङ्गठनलाई बिना अवरोध निरन्तर रूपमा सञ्चालन गर्न हो, अनि सङ्गठनमा सेवा प्रवाहलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन हो। त्यसपछि सङ्गठनको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न हो, अनि सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न। त्यसपछि ल ल कर्मचारीहरूको है, कर्मचारीहरूको चाहिँ कार्यबोझलाई के गर्न, न्यूनीकरण गर्न, कम गर्न है। यी कुराहरू तपाईहरूले भन्नु पर्यो। सङ्गठनात्मक सुशासन अभिवृद्धि गर्न भनेर भन्नु पर्यो। सङ्गठनलाई दिगो गतिशील हिँड्ने बेलामा अतः सङ्गठनमा दक्ष र योग्य जनशक्ति हासिल गरी यसलाई दिगो गतिशील र के जीवन्त तुल्याउन समेत पदपूर्तिको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भनेर भनिदिने। अब लेखा परीक्षण भनेको के हो? आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीच भिन्नता छुट्याउनुहोस् भनेको छ। अब लेखा परीक्षण भनेको त के हो र? आर्थिक कारोबारको निष्पक्ष ढङ्गले जाँच पडताल गरी प्रतिवेदन तयार गर्ने कार्यलाई के भन्छ? लेखा परीक्षण भनिन्छ। यो अन्तिम र के अरे यो चाहिँ आन्तरिक र अन्तिम गरी दुई प्रकारको हुन्छ। यसको जिम्मा महालेखा परीक्षक, कोलेनिका आदिलाई दिएको हुन्छ भनेर भन्न सक्नुहुन्छ। यी कुराहरू भयो। अब आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीचको भिन्नता त तपाईँहरूले लेख्न सक्नुहुन्छ। पहिलो परिचयमा भिन्नता लेखिदिने, त्यसपछि आधारका कुरा गर्ने, के अरे अन्तिम लेखा परीक्षण निमिका प्रऔले गर्छ, निमिका के प्रऔले गर्छ को आधारमा, आधार भनेको नियमितता, मितव्ययता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताको आधारमा गरिन्छ भने यो चाहिँ अन्तिम लेखा परीक्षण है, यो पाँचवटा विषयको आधारमा गरिन्छ भने अनि आन्तरिक चाहिँ यो चारवटा विषयको आधारमा के नियमितता, मितव्ययता, कार्यदक्षता र प्रभावकारिताको आधारमा। यति चाहिँ लेख्नु पर्यो आधारमा लेख्नुभयो भने। त्यसपछि यो आन्तरिक लेखा परीक्षण अन्तिम लेखा परीक्षणको आधार हो। त्यसपछि अन्तिम लेखा परीक्षण के भन्नु पर्यो चाहिँ आन्तरिक लेखा परीक्षणको आधारमा गरिन्छ हो। त्यसपछि यहाँ चाहिँ के भन्नु पर्यो भन्दाखेरि यो चाहिँ सुधारात्मक हुन्छ, यो चाहिँ के हुन्छ दण्डात्मक र चाहिँ प्रतिवेदन केन्द्रित हुन्छ भनेर भन्नु पर्यो। यी कुराहरू तपाईँहरूले लेख्ने। 2.5मा सर 2.5 को आन्सरमा कति बुलेट लेख्ने, कति लेख्न सक्नुहुन्छ? विदिन 7.5 मिनटभित्र जति सक्नुहुन्छ लेख्नुहोस् भन्छु, तर नर्मली चाहिँ 2.5 छ भने तपाईँको 6 देखि 7 बुँदा जति लेखेको राम्रो, 6, 7, 8 बुँदा जति लेखेको राम्रो हुन्छ। त्यसको डबल लेख्नु हो कि 4 नम्बरको छ भने 8 जति, 8 देखि 10 बुँदा, 6 नम्बरको छ भने 12 देखि 14 जति बुँदा। तर म के भन्छु भने तपाईँहरूसँग 7.5 मिनटको समय हुन्छ, त्यो समयलाई मध्यनजर गरी तपाईँको स्पिड छ भने जति सक्नुहुन्छ लेख्नुहोस्, यति उति भन्ने छैन है, त्यो लिमिटको पछि नलाग्नुहोस्। ल यति भने है साथीहरू, ल आजलाई मैले यति गरेँ। अब बाँकी चाहिँ अर्को फिडब्याकमा हामी भेट्नेछौँ। अब हाम्रो लगत्तै चाहिँ खरिदारको फिडब्याक हुनेवाला छ। अब खरिदारको इक्जाम दिनुभएका साथीहरूलाई म चाहिँ यसमा जोडिन अनुरोध गर्दछु र नासुको चाहिँ फिडब्याक मैले यहीँ सकिएको तपाईँहरूलाई जानकारी गराउँदछु। धन्यवाद। र यसरी लेख्ने हो साथीहरू। अब कसरी लेख्नुहुन्छ तपाईँहरूले, कसरी गर्नुभएको छ त्यो तपाईँहरू सेल्फ चाहिँ भ्यालुएसन गर्नुहोस्। बाँकी कुराहरू अब खरिदारको फिडब्याकमा भेटौँ है हामी। परिचय भनेको छैन भने लेख्न पर्दैन सर, होइन भन्नुभएको छ। परिचय भनेको छैन, लेखा परीक्षण जस्तो लेखा परीक्षणको महत्त्व सोध्यो भने तपाईँले लेखा परीक्षणको महत्त्व लेख्ने हो। मानव परिचय सोधेको छैन है, तपाईँले राम्रो क्वेसन गर्नुभयो। लेखा परीक्षणको महत्त्व है, लेखा परीक्षणको महत्त्व सोधेको छ, हामीलाई लेखा परीक्षणको परिचय सोधेको छैन। लेखा परीक्षणको महत्त्व भनेर लेख्ने है, लेखा परीक्षणको महत्त्व भनेर लेख्ने। ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्, यहाँ ध्यान दिनुहोस्। लेखा परीक्षण, सरी है, सरी, ल लेखा परीक्षणको महत्त्व भनेर लेख्ने। ल लेखा परीक्षणको महत्त्व भनेर लेख्ने। अब एक लाइन यहाँ परिचय दिँदिनँ क्या यहाँनिर, के आर्थिक कारोबारको निष्पक्ष ढङ्गले जाँच पडताल गरी प्रतिवेदन समेत प्रस्तुत गर्ने कार्यलाई के भनिन्छ? लेखा परीक्षण भनिन्छ। यसको महत्त्व देहाय बमोजिम छ भनेर अनि चाहिँ टक्क टक्क महत्त्वहरू लेख्ने। कुरा बुझ्नुभयो नि? ब्याकग्राउन्ड लेख्नुपर्छ। खरिदारको कहाँ हुन्छ सर भन्नुभएको छ। अब खरिदारको आज चाहिँ समय नभ्याउने भयो साथीहरू, यसपछि एकैछिनमा चाहिँ तपाईँहरूको उसको फिडब्याक हुन्छ, के अरे आइक्यूको फिडब्याक हुन्छ। खरिदारको भोलि म क्लास टाइममा गरौँला है, क्लास टाइममा गरौँला। यसरी लेख्ने, जहिले पनि सोधेको कुरामा बढी फोकस गर्ने, नसोधेको कुरामा कम फोकस गर्ने है। परिचय सोधेको छैन भने धेरै परिचय लेखिराख्नु पर्दैन, तर एक लाइनको चाहिँ लेख्नु होला, उसको ध्यान आकर्षण गर्नु पऱ्यो नि त स्टार्ट गर्दाखेरि हो, त्यसमा चाहिँ ध्यान दिनुहोस्। सोधेको कुरा बढीभन्दा बढी लेख्नुहोस्।
ल साथीहरू, आज चाहिँ हाम्रो खरिदारको चाहिँ गर्न सकिएन। भोलि चाहिँ नियमित कक्षालाई बरु एक दिन ढिलो गरेर हामीले फिडब्याकलाई नै कन्टिन्यू गर्छौँ साथीहरू। फिडब्याकलाई कन्टिन्यू गर्छौँ। यदि तपाईँहरूलाई अन्य क्वेसन यही प्रश्नहरूमा केही सोध्नु मन छ भने हाम्रो जुममा सोध्न सक्नुहुन्छ। आज खरिदारको चाहिँ भोलि नियमित कक्षा छोडेर हामीले फिडब्याक गराउँछौँ। आज टाइम मिलेन, नासुलाई नै हाम्रो एक डेढ घन्टा बढी लाग्यो। र तपाईँहरूलाई अरू केही जानकारी अथवा बोल्न मन छ भने ह्यान्ड रेज गर्नुहोस्, म तपाईँहरूलाई वान बाई वान बोल्न दिन्छु। तर फेसबुक लाइभ अब केही समयमा अफ हुन्छ साथीहरू। अन्य फिडब्याक सेसनहरू चाहिँ हामीले एनइएको फिडब्याक सेसन यसपालि राखेका छैनौँ, नेक्स्ट टाइमबाट राख्छौँ। एनइएको प्रशासन लेखाको पनि राख्छौँ, नआत्तिनु होला। र हामीले इलेक्ट्रिकलको पनि राखेका थियौँ, यतापट्टि सुरक्षा सेवातिरको पनि राखेका थियौँ। एनइएको र अदर साथीहरू कति पनि नगर्नु होला, हामीले तपाईँहरूलाई एकछिनमा सबैको एन्सर सहित तपाईँहरूलाई हामीले फेसबुकमा पनि पोस्ट गरिदिन्छौँ, मेनली एप्लिकेसनमा राखिदिन्छौँ। अबदेखि हाम्रो नेक्स्ट विकदेखि चाहिँ हामीले फेसबुकमा केही पनि राख्दैनौँ, हाम्रो एप्लिकेसनमा बाहिरी स्टुडेन्टले पनि हाम्रो पनि गर्छ। ए आइक्यूको हुन्छ साथीहरू, आइक्यूको सरी 9 PM onwards चाहिँ आइक्यूको हुन्छ साथीहरू। हामी फेरि फेसबुक लाइभमा पनि जोडिन्छौँ साथीहरू, त्यसै गरी जुममा पनि जोडिन सक्नुहुन्छ। यदि जुममा आउनु मन छ भने 921 92110, म एकचोटि हेरेर कन्फर्म गरेर म तपाईँहरूलाई यो जुम आइडी पासवर्ड पनि दिन्छु। भर्खरै तपाईँहरू जुममा भर्खरै जोडेर सरलाई डाइरेक्टली सोध्न सक्नुहुन्छ है, क्वेसन एन्सर रिलेटेड भने 98 90991025 र पासकोड चाहिँ 2025मा तपाईँहरू जोडिन सक्नुहुन्छ है त। ल अब चाहिँ म तपाईँहरूलाई वान बाई वान बोल्न दिन्छु। हाम्रो महेश कोली सर पनि अगाडि हुनुहुन्छ। तपाईँहरूलाई जुनसुकै पनि क्वेसनहरू सोध्न मन छ भने जुममा आएर सोध्नु होला। फेसबुक लाइभ अब अफ हुन्छ र भोलिबाट हाम्रो नयाँ कक्षा सुरु हुँदैछ साथीहरू। नाइब सुब्बाको अनलाइन र भौतिक क्लासहरू नयाँ सुरु हुँदैछ, खरिदारको पनि कोर्सहरू सुरु हुँदैछ। तपाईँहरूलाई जोइन गर्न मन छ भने 9811332116मा तपाईँहरू कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। हामी काठमाडौँ बाग बजारमा छौँ, अनलाइन पनि भइरहेको छ है त। ल अब चाहिँ ह्यान्ड रेज गर्नुहोस्, म तपाईँहरूलाई बोल्न दिन्छु। फेसबुक लाइभ अबको अफ हुन्छ है, फेसबुक लाइभमा हुनुभएको साथीहरू अफ हुन्छ।
यम कुमारजी, यम कुमारजी
हेलो सर, नमस्कार।
नमस्कार है, नमस्कार। के छ, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु सर। मैले एउटा क्वेसन सोध्नु मन लागिरहेको थियो सर।
सोध्नु न, के थियो?
जो पनि बोल्न दिन्छु, फेरि अनम्युट गर्नु।
खोइ त स्क्रिन देखिन त सर हामीले, मैले त देखिनँ, स्क्रिन नै देखिनँ त।
हजुर ल भन्नु त।
हेलो।
हजुर हजुर, म सुनिरहेको छु।
ए सर, सुन्नु न।
हजुर
हजुर, यो हामीले चाहिँ यो अनलाइनमा तपाईँले आज इक्जाम गराउनु पठाउनु भएको थियो नि क्वेसन, सेकेन्ड पेपरको।
हजुर।
हजुर, त्यो चाहिँ हामीले तपाईँलाई वाट्सएपमा पठाएर हेर्न सक्नुहुन्छ न, त्यसको फिडब्याक दिन सक्नुहुन्छ नि, त्यसलाई चेक गरेर नि।
ए हुन्छ, म हेर्छु, हेरेर के के कमजोरीहरू छन्, के के गर्नुपर्छ, ठिक छ भने राम्रो छ त्यो भनेर तपाईँलाई जानकारी गराउँछु।
त्यसरी गर्न सक्नुहुन्छ। अनि सर, यो जस्तै अघि भने जस्तै नि, जस्तै यो अहिले लेखा परीक्षण भनेको छैन होइन?
हजुर।
त्यो परिचय चाहिँ नलेख भनिकन डाइरेक्ट यसको महत्त्व भनेर लेख भन्छ नि, त्यसमा चाहिँ लेखा परीक्षण अनि त्यसको परिभाषा लेखेर लेख्नुपर्छ कि डाइरेक्ट लेख्दा हुन्छ त्यो?
यस्तो सकेसम्म म के भन्छु भन्दाखेरि डाइरेक्ट प्रवेश गर्नु। लेखा परीक्षणको परिचय सोधेको छ छुट्टै, त्यसलाई छुट्टै अङ्क दिने गरेको छ भने छुट्टै उ गर्नुहोस् होइन।
डाइरेक्ट हुन्छ नि। हजुर।
त्यो छुट्टै सोधेको छैन भने अब धेरैले लेख्छन्, त्यो मेथड पनि अपनाउँछन्।
हुन्छ।
तर म के भन्छु भन्दाखेरि जे तपाईँलाई सोधेको छ डाइरेक्ट विषयवस्तुमा केन्द्रित हुनुहोस्। लेखा परीक्षणको महत्त्व सोधेको छ भने लेखा परीक्षणको महत्त्व लेख्ने त्यही भित्र है। आर्थिक कारोबारको निष्पक्ष जाँच पडताल गरी प्रतिवेदन तयार गर्ने कार्यलाई लेखा परीक्षण भनिन्छ। यसको महत्त्व निम्न बमोजिम रहेको छ, यति भन्ने। त्यसपछि महत्त्वहरूलाई बुदागत रूपमा जति तन्काउन सक्नुहुन्छ, किनकि तपाईँलाई महत्त्व लेखेको नम्बर दिने हो, अरू त्यो लेखा परीक्षणको परिचय 10वटा लेखे पनि केही मिल्नेवाला छैन।
हुन्छ। अनि यो सरहरूले तपाईँहरूले यो सेकेन्ड पेपरको नि त्यो कपी चेक गर्ने एप्स लन्च गर्छु भन्नुहुन्थ्यो, त्यो कहिले गर्नुहुन्छ? त्यो भए अलिकति सजिलो।
मतलब फिजिकलको
फिजिकल होइन, यो अनलाइनको त हामीलाई त्यो सेकेन्ड पेपरको नि कपी चेक कपी चेक गरेर त्यो लन्च गर्नु भन्नु होइन, एप्सहरू त्यो लन्च गर्ने भन्थ्यो नि एउटा।
सेकेन्ड पेपरको चाहिँ अब म पठाइदिनु, यस्तो चाहिँ त्यसको बारेमा मलाई थाहा हुँदैन है। फेरि त्यो म चाहिँ पढाउनेतिर भए त्यो एपहरूको बारेमा त्यो टेक्निकल टिमलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन।
ए हुन्छ। ए हुन्छ, ल हुन्छ सर, यति नै हो। ल ल सर, धन्यवाद।
ल हस्। अरू साथीहरू, अरू साथीहरू कसैलाई बोल्नु छ भने ह्यान्ड रेज गर्नुहोस् र बोल्नुहोस् है, सबैले बोल्न पाउनुहुन्छ, बट ह्यान्ड रेज गरेर। ल रोशन ढकालजी।
सर, यो संविधानले अङ्गीकार गरेका राजनीतिक उद्देश्य भने नि,
हजुर,
जस्तै यसमा चाहिँ फर्मुला पनि लगाउँदाखेरि हामीले कुनै बिचमा छुट्यो भने केही फरक त पर्दैन नि?
केही फरक पर्दैन, तलमाथि हुँदैन केही फरक पर्दैन। सकेसम्म नछोड्नु, सबै लेख्नुपर्छ होइन, राम्रोसँग पढ्नु, सबै लेखिन्छ।
हुन्छ सर, thank you.
जस्तो मलाई याद भएको छ, एक दुई शब्दहरू तलमाथि होला, त्यो चाहिँ शब्द शब्द डिट्टु घोक्न सकिँदैन, त्यहीसँग रिलेटेड भएर जति छ त्यति लेख्ने हो, त्यही हो, तलमाथि हुँदैन फरक पर्दैन। बुझ्नुभयो?
बुझेँ सर, thank you.
ल अरू साथीहरू ह्यान्ड रेज गर्नुहोस् है, बोल्न मन छ भने मजाले क्वेसन सोध्न सक्नुहुन्छ। तपाईँलाई रहेका जिज्ञासा जस्तो केमा समस्या हुन्छ, यो लेख्दाखेरि कसरी लेख्ने होइन, स्टार्टिङ कसरी गर्ने, इन्डिङ कसरी गर्ने, मैले क्लासमा त भनिरहेको हुन्छु प्रायः क्वेसन बेस क्वेसन आन्सर फर्मेटमा मेरो सबैको चाहिँ निष्कर्ष पनि लेखाइदिरहेको हुन्छु। र पनि अब हुन्छ नि केही जिज्ञासाहरू त हुन्छन् नि तपाईँहरूका, कन्फ्युजनहरू हुन्छन्, त्यो केही छ भने अब मैले सकेको है, मैले सकेको फेरि सकेको म तपाईँहरूलाई गर्ने कोसिस गरौँला। ल कोही साथीहरूलाई बोल्न मन छ भने हात रेज गर्नुहोस्, ह्यान्ड रेज गर्नुहोस् र बोल्नुहोस् है। कपी चाहिँ राम्रो बनाउनु पर्छ है, एकदम चिटिक्क परेको के। मैले फेरि आज मैले चाहेको जस्तो मलाई पठाउनु भएको थियो एक दुईजनाले, एकजनाको कपी भेटेँ कि मैले जुन फर्मेट मैले चाहन्छु, जुन फर्मेटमा स्टुडेन्टहरूले लेखोस् भन्ने चाहन्छु, त्यो फर्मेट एकजनाको पाएँ। मलाई दुई तिनजनाले पठाउनु भएको थियो, त्यो दुई तिनजना मध्ये एकजना बहिनीको नाम ठ्याक्कै बिर्सेँ है मैले तिनको। ल अरू साथीहरू कसैलाई बोल्नु छ, बोल्न मन छ भने गर्नुहोस् है, मतलब ह्यान्ड रेज गर्नुहोस्, म चाहिँ मौका दिन्छु, सबैले बोल्न पाउनुहुन्छ है फेरि। ल ल ल दीपक उप्रेतीजी, ल ल स्वागत छ तपाईँलाई, भन्नुहोस् त दीपकजी।
नमस्ते सर।
नमस्ते है, नमस्ते। ल भन्नु त।
सुन्नु न सर, हामी यो अनलाइन विद्यार्थीहरूलाई पनि कपी चेक गर्ने फिडब्याक दिने मौका चाहिँ दिनु।
अनलाइन विद्यार्थीहरूलाई चेक गर्ने चाहिँ व्यवस्था मिलाउनु पर्यो। ठिक छ, म त्यसको बारेमा आज उ गर्छु है, म छलफल गर्छु साथ सरहरूसँग। तपाईँ पठाइदिनु, म हेर्ने कुराहरू त मैले हेरिदिइहाल्छु। अब त्यो मार्किङ गर्ने कुराहरू फेरि मलाई त्यो आउँदैन।
अनि सुन्नु न, अब तपाईँलाई पठाउनको लागि खै कसरी पठाउने कि आइडिया पनि भएन अब त्यहाँ।
हजुर, त्यो आइडिया तपाईँ के गर्नुहोस्, कम्पास एजुकेसनको त्यो ऊ छ नि तपाईँको के भन्छ वाट्सएप ग्रुप, त्यसमा उ गर्नु, त्यहाँ मेसेज छोडिदिनु कि महेश सरलाई चाहिँ फरवर्ड गरिदिनु भनेर, म आइहाल्छु।
मैले दुईचोटि पठाइसकेँ, खै केही अहिलेसम्म चेकै भएन, 2-3 हप्ता भइसक्यो।
हो र? ल म हेर्छु है, त्यो फरवर्ड गरिदिन भन्नु होला, मेरोमा फरवर्ड हुने बित्तिकै म हेर्छु है।
होइन, मैले त्यहाँ पम्पासँग इमेल मागिकन पम्पाको इमेलमा पठाएको।
इमेलमा पठाउनु भएको छ? ए इमेलमा होइन, वाट्सएप ग्रुपमा पठाउनु न, टक्क पिडिएफ बनाएर वाट्सएपमा पठाउनु, त्यहाँबाट म मेरोमा सरहरूले फरवर्ड गरिदिनुहुन्छ, म हेर्छु अनि चाहिँ म फिडब्याक दिइदिन्छु।
होइन, 10 आए। होइन, 10 आए पनि 20 आए पनि यसो अलिकति मनमा केही आशा अपेक्षा यस्तो गर्यो, यो क्वेसन त यति भएर रहेछ, यो क्वेसन त यस्तो भएर रहेछ भन्ने केही त मनमा लाग्ला नि भनेर।
ए हुन्छ हुन्छ, तपाईँले भने ठिकै हो। कति नम्बर आउँदो रहेछ, के हुँदो रहेछ है, कस्तो रहेछ मेरो भन्ने त जिज्ञासा सबैलाई हुन्छ नि त।
अनि सर, अनि यो अनलाइनमा क्वेसन राख्दाखेरि बिहान 7 बजे राखेर 12-1 बजीसम्म मजाले लेख्न पायो भने अलिक हुन्थ्यो क्यारे, अलिक दिउँसोखेरि भन्दाखेरि अलिक टाइम नमिल्ने यताउता कस्तो कस्तो हुने।
होइन, टाइम त यस्तो हो नि, फेरि तपाईँलाई 2.5 घन्टा मात्रै मिल्छ, टाइम त टाइममा यताउति गर्नु मिल्दैन।
होइन, तपाईँहरूले टाइम बाउन्ड राख्दाखेरि केही पनि फरक परेन, तर टाइम बाउन्ड गर्दाखेरि एकचोटि हेरेपछि त्यो टाइम अफ हुने कुरामा त्यो केही पनि छैन त्यो, होइन।
हजुर,
अनि तर टाइम बाउन्ड राख्दाखेरि केही फरक पर्दैन, तर के भने हामीले जतिखेर भए पनि त्यो क्वेसनको एन्सर लेखेपछि तपाईँहरूले केही न केही मात्रामा यसो अब यति समय लाग्ने त्यो तपाईँहरूको अलिक कार्यव्यस्तता हुनसक्छ, त्यसमा हामी पनि बुझ्दछौँ। तर जे जति भयो नि ढिलो चाँडो भयो नि यसो फिडब्याक आयो हुन्थ्यो भन्ने अपेक्षा चाहिँ छ।
ए हुन्छ हुन्छ, ल त्यसमा म त्यो सम्बोधन गर्ने कोसिस गर्छु है। ल धन्यवाद तपाईँले।
हस् ल, हस् ल।
ल अरू यम कुमारीजीले हात उठाउँदै हुनुहुन्थ्यो जस्तो लाग्यो अघि। यम कुमारी हो कि के हो है, म ठ्याक्क एकैछिन आँखा लागेको थियो त्यसपछि। ल गोविन्द प्रसादजी, ल गोविन्दजी
नमस्कार सर।
नमस्कार है, नमस्कार। ल भन्नु त
त्यो आजकै त्यो प्रश्न थियो नि सर, जस्तो नि के भन्छ एकछिन, खरदारको आज थियो नि एकछिन।
के थियो भन्नु त?
निर्णय निर्माणमा बैठकको भूमिका किन आवश्यक छ अरे, छोटकरीमा लेख्नु 2 + 3, दुईटा यो क्वेसन हो सर यसमा।
यसमा दुईटा क्वेसन छैन, त्यहाँ क्वेसनमा मिस्टेक भयो त्यसमा। त्यहाँ निर्णय अर्थात् निर्णय लेखन भन्नाले के बुझिन्छ र निर्णय लेखनमा बैठकको भूमिका के रहन्छ, किन आवश्यक रहन्छ भन्नुपर्ने हो, त्यहाँ नभनिएको रहेछ। मैले पनि त्यो हेर्न भ्याइनँ, त्यो टाइप गर्दाखेरि मिस्टेक भएको।
ए त्यही त कन्फ्युजन,
2 + 3 हुँदैन त्यहाँ, 2 + 3 हुँदैन, मात्र 5 हुन्छ। त्यसमा चाहिँ महत्त्व मात्रै लेखिदिने हो है।
यो क्वेसनै गल्ती हो कि?
क्वेसनमा मिस्टेक हो, टाइप मिस्टेक, क्वेसन गल्ती त नभनौँ, त्यो महत्त्व मात्रै लेख्ने हो। 2 + 3 हुनु हुँदैन त्यहाँ है, मात्र 5 हुनुपर्ने हो त्यहाँ।
ए ए यहाँ भूमिका भनेपछि निर्णय निर्माणमा बैठकको भूमिका या महत्त्व भन्न खोजेको होइन?
त्यो महत्त्व लेख्ने हो।
निर्णय निर्माणमा बैठकको महत्त्व अरे।
बैठकको भूमिका, महत्त्व, आवश्यकता कुरो त एउटै हो नि त, त्यही त हो नि होइन। भूमिका भने पनि, महत्त्व भने नि, आवश्यकता भने पनि, उपादेयता भने पनि, सान्दर्भिकता भने पनि, औचित्यता भने पनि, कार्य भने पनि, उद्देश्य भने पनि, यी सबैलाई मिलाएर लेख्न मिल्छ क्या।
हजुर,
ल अरू के?
केही छैन सर, त्यति मात्रै।
ल अरू साथीहरू, ल कसले दुईजनाले हात, विनिता आचार्यजी, विशालजी तपाईँतिर आउँछ है अहिले मैले। ल विनिताजी
हजुर सर नमस्कार।
नमस्ते है, नमस्ते। ल भन्नु त के थियो हजुरको?
यो हुन्छ नि, जस्तै अन्तर सम्बन्ध भनेर क्वेसन सोधे हुन्छ नि, त्यो क्वेसनमा ठ्याक्कै कस्तो गरेर लेख्ने हो? त्यो लेख्ने फर्मेट अलि थाहा भएन कि।
जस्तो सूचनाको हक र पारदर्शिता बिचको अन्तर सम्बन्ध टाइपको भन्नुभयो,
हजुर हजुर, हो त्यस्तै टाइपको।
यस्तो हुन्छ कि यसमा।
अब जेमा पनि अन्तर सम्बन्ध भन्ने कुरो त अब आइरहेको छ होइन। अब गरिबी र बेरोजगारीको अन्तर सम्बन्ध अनि सूचना र पारदर्शिताको अन्तर सम्बन्ध, यस्तै यस्तै टाइपका क्वेसन।
ल तपाईँलाई मैले सिम्पल कुरा त्यसलाई दुई तिन तरिकाले लेख्न मिल्छ। एउटा चाहिँ सूचनाको हक र पारदर्शिता बिचको अन्तर सम्बन्ध भनेर चाहिँ के भन्नु पर्यो तपाईँले, जस्तो के सार्वजनिक निकायमा रहेको व्यक्तिगत वा सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकारको रूपमा रहेको सूचनाको हक र सूचनाको हकको व्यवहारिक कार्यान्वयन भइसकेको अवस्थाको रूपमा रहेको पारदर्शिता बीचको अन्तर सम्बन्धलाई निम्न बमोजिम उल्लेख गर्न सकिन्छ भनेर होइन, टक्क 5-6 वटा बुलेटमा लेख्दा नि हुन्छ।
हजुर। हजुर।
अर्थात् एउटा फर्मेट मैले तपाईँहरूलाई सिकाएको थिएँ, तपाईँहरूले कतिको केयर गर्नुभएको छ। यो गर्ने के सूचनाको हक लेख्ने यहाँ होइन,
हजुर।
सूचनाको हक लेख्ने, माथि हेरो तल हेरो अनि बराबर गर्ने, यहाँ के गर्ने पारदर्शिता लेख्ने होइन, यहाँ पनि माथि हेरो तल हेरो।
हजुर।
यसको अर्थ के हो भन्दा सूचनाको हकको प्रवर्धन भयो भने पारदर्शिता पनि प्रवर्धन हुन्छ, सूचनाको हकको प्रवर्धन भएन भने पारदर्शिता प्रवर्धन हुँदैन भन्ने हो। त्यसपछि यहाँ पारदर्शिता लेखेर अनि चाहिँ पारदर्शिता माथि, मतलब पारदर्शिता प्रवर्धन हुँदा सूचनाको हक पनि प्रवर्धन हुन्छ, पारदर्शिता प्रवर्धन नहुँदा चाहिँ सूचनाको हकको पनि के हुँदैन, प्रवर्धन हुँदैन भनेर सूचनाको हक है यो लेखेर चाहिँ तपाईँको यस्तो बनाएर मैले यो फर्मेटमा तपाईँहरूलाई नोटमा पनि राखिदिएको छु, यसो हेर्नु त त्यसलाई, अनि टक्क यो गर्ने है। त्यसपछि नम्बर कमा सूचनाको हकले भनेर सुरु गरे पनि हुन्छ है। हकले के के गर्छ त? सूचनाको हकले नागरिकलाई सुसूचित गराउँदछ, नागरिकले सूचना माग्दछन्, अनि सार्वजनिक निकायलाई सार्वजनिक निकायका काम कारवाहीमाथि प्रश्न गर्दछन्। त्यसपछि सार्वजनिक सूचनाहरूको अर्थात् सार्वजनिक काम कारवाहीहरूको के हुन्छ, काम कारवाहीहरू प्रभावकारी हुन्छन् र सार्वजनिक निकायले आफ्ना काम कारवाहीहरू के गर्छ, जनतामाझ प्रस्तुत गर्छ, जसले चाहिँ पारदर्शिता प्रवर्धन गर्दछ। यति मतलब सूचनाको हकले पारदर्शितालाई के गर्दो रहेछ, प्रवर्धन गर्दो रहेछ।
अँ,
त्यसपछि यहाँ जाने पारदर्शिताले, पारदर्शिताले भन्ने होइन, पारदर्शिताले के हुन्छ, पारदर्शिताले के हुन्छ, मतलब सार्वजनिक निकायमा चाहिँ गोप्यतावादी संस्कृतिको अन्त्य हुन्छ, अनि सार्वजनिक निकायसँग सम्बन्धित काम कारवाहीहरू जनताले के पाउँछन्, मतलब काम कारवाहीहरू सार्वजनिक निकायले के गर्छ, प्रकाशन गर्दछ। प्रकाशन गरिसकेपछि जनताले त्यसको बारेमा थाहा पाउँछन्, भ्रष्टाचार र अनियमितताको अन्त्य हुन्छ र त्यसपछि के हुन्छ, सूचनाको हकको व्यावहारिक कार्यान्वयन हुन्छ। भनेको सूचनाको हकले पारदर्शिता प्रवर्धनमा के गर्दो रहेछ, महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ र पारदर्शिताले सूचनाको हकको व्यावहारिक कार्यान्वयन गर्नमा चाहिँ भूमिका खेल्दो रहेछ। तसर्थ यी दुई बीचको सम्बन्ध हिँड्ने बेलामा के भन्ने, अतः सूचनाको हकले पारदर्शिता प्रवर्धनमा विशेष भूमिका निर्वाह गर्ने तथा पारदर्शिताको प्रवर्धनले सूचनाको हकको प्रत्याभूति हुने हुँदा यी दुई बीच प्रत्यक्ष र अन्योन्याश्रित सम्बन्ध रहेको निष्कर्ष निकाल्न सकिन्छ भनेर भन्दा हुन्छ।
ल हुन्छ, thank you sir.
सूचनाको हकबाट पारदर्शितामा जाने, पारदर्शिताबाट सूचनाको हकमा। अब यसलाई नेगेटिभली पनि भन्न सकियो। सूचनाको हकको प्रवर्धन नहुँदा के हुन्छ, सूचनाको हकको प्रवर्धन नहुँदा नागरिकहरूले सूचना पाउँदैनन्, नागरिक सुसूचित हुँदैन, सार्वजनिक निकायका काम कार्यमाथि प्रश्न गर्दैनन्, प्रश्न नगर्दाखेरि सार्वजनिक निकायमा गोप्यतावादी संस्कृति मौलाउँछ, अनि चाहिँ के हुन्छ, पारदर्शिता धरापमा पर्दछ भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी पारदर्शिताको प्रवर्धन भएन भने सार्वजनिक निकायले आफ्ना काम कार्यहरू खुला बनाउँदैन होइन, अनि चाहिँ के हुन्छ, त्यहाँ पनि गोप्यतावादी संस्कृति मौलाउँछ, अनि नागरिकले सूचना पाउँदैनन् र सूचनाको हक केमा पर्छ, धरापमा पर्छ भनेर यसरी पोजिटिभ र नेगेटिभ कुरालाई जोडेर पनि लेख्न सक्नुहुन्छ है। मैले त्यो उसमा लेखिदिएको छु है, तपाईँको सूचनाको हक र पारदर्शिता भन्ने छ त्यो च्याप्टरमा, मैले त्यो पिडिएफमा हेर्नु होला, मैले एउटा फर्मेटमा लेखिदिएको छु, त्यो पढ्नु होला, बुझ्नु भएन भने फेरि भन्नु होला है।
हस्।
ल अरू केही अरू साथीहरू? हाम्रो शाहजी आउनु भएको थियो अघि, कहाँ जानुभयो राजेश शाहजी? ल यम कुमारीजी, ल तपाईँले ह्यान्ड रेज गर्नुभएको थियो, ल बोल्नुहोस् त। यम कुमार 5 मिनट मात्रै छ है हामीसँग, त्यसपछि हाम्रो आइक्यूको फिडब्याक हुन्छ, त्यही भएर 5 मिनटभित्र जे जे सोध्नु छ सोध्नु।
हेलो सर नमस्ते। हेलो सर नमस्ते।
विशाल शाहजी, ल विशाल शाहजी आउनुभयो, भन्नु त।
सर, मैले मेरो खासमा यहाँ हावापानी अन्तर्गत एउटा क्वेसन अस्तिदेखि कन्फ्युजनमा छु सर।
कुन कन्फ्युजनमा हुनुहुन्छ?
दुईदेखि यसमा जस्तै क्वेसन मैले पढेँ त, हावापानी अनुसार वनस्पति फरक फरक हुन्छ भन्ने वाक्यांशलाई नेपालको सन्दर्भमा उदाहरणसहित व्याख्या गर्नुहोस्। यसलाई 2+3मा टुङ्ग्यायो भने मतलब कसरी त्यो हामीले छुट्याउने भन्ने कुरो हो क्या मतलब।
यस्तो के, त्यसलाई हावापानीलाई उपोष्ण हावापानी, त्यसपछि चाहिँ समशीतोष्ण हावापानी, लेकाली र टुन्ड्रा हावापानी, 3 भागमा बाँड्नु पर्यो त्यति बेला।
हजुर। ए, यसलाई 2+3मा सोध्यो भने चाहिँ हामीले कसरी लेख्ने भन्ने त्यो अलिकति हावापानी।
क्वेसन के
हावापानी अनुसार वनस्पति फरक फरक हुन्छ भन्ने वाक्यांशलाई नेपालको सन्दर्भमा उदाहरणसहित व्याख्या गर्नुहोस् भनेर सोध्यो भने चाहिँ कसरी हामीले लेख्ने?
त्यसमा त 2 + 3 त हुँदै भएन नि, क्वेसन एउटै छ अनि 2 + 3 कसरी भन्यो?
खोइ 2 + 3 नै थियो।
होइन त मिस्टेक गरे हो, क्वेसन एउटा छ कहाँ 2 + 3 भन्न पाउँछ त नि।
ए, त्यही त मैले कसरी लेख्ने भन्ने कुरा।
त्यहाँ कन्फ्युज हुनु भएन, त्यहाँ कन्फ्युज हुनु भएन, त्यो त मिस्टेक गरे हो।
ए हजुर।
त्यो कपी पेस्ट गर्दाखेरि माथिको कपी पेस्ट गरे त्यो सच्याउनु बिर्सिया हो क्या त्यो।
ए ए हजुर, हस् हुन्छ।
ल ल ठिक छ। अनि एम कुमारीजी कता जानुभयो? ल अरू साथीहरू कोही? ल साथीहरू आजलाई मैले यति नै गरेँ। बाँकी तपाईँहरूका जिज्ञासाहरू, तपाईँका गुनासाहरू, तपाईँका प्रश्नहरू यसरी नै कुनै समय मिलाएर लिने तपाईँहरूमा प्रतिबद्धता जाहेर गर्दै म तपाईँहरूबाट आजको क्लासबाट बिदा हुन्छु। सबै साथीहरूलाई मिठो निन्द्रा र सुनौलो सपनाको शुभकामना व्यक्त गर्दछु। राम्रोसँग पढ्नुहोस्, राम्रो गर्नुहोस्। Good night, bye bye, thank you very much.